ल अब सुरु गरौँ निर्मला म्याडम।
नमस्कार सबैजनामा। यो तन्त्र चर्चा परिवारले प्रत्येक मङ्गलबार साँझ 8 बजे यो विभिन्न तन्त्रसँग सम्बन्धित कुराहरूलाई समेटेर विभिन्न विद्वानहरू मार्फत चर्चा परिचर्चा गर्ने गरे अनुसार यसपालिको मङ्गलबार चाहिँ यो 299औं भाग पर्न जान्छ। र आज चाहिँ उपप्राध्यापक शान्तरत्न वज्राचार्यज्यू, जो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ, उहाँले चाहिँ आज वज्रयानमा गुँला महिमा महिना भन्ने शीर्षकमा चाहिँ आफ्नो प्रवचन गर्दै हुनुहुन्छ। र प्रवचनका दुईवटा श्रृङ्खला, दुईवटा भाग हुन्छन्, त्यो सबैलाई थाहा छ। पहिलो भागमा करिब 45 मिनटदेखि 1 घन्टासम्म विषयवस्तुमा केन्द्रित रहेर उहाँले बताउनुहुनेछ। त्यसपछिको 15-20 मिनट फेरि चर्चा परिचर्चा हुनेछ, प्रश्न उत्तर, जिज्ञासा, सुझाव, सल्लाह जे जे हुन्छ त्यो 15-20 मिनटभित्र गर्ने परम्परा रहेको छ। सोही मुताबिक अब शान्तरत्न सरको त कुनै परिचय दिनै पर्दैन। उहाँ चाहिँ सैद्धान्तिक ज्ञान मात्रै होइन कि यो बौद्ध धर्म सम्बन्धी हरेक एकदम सानो माइक्रो कुरादेखि लिएर मिनिमम साना साना टुक्रा टुक्रीदेखि लिएर विशाल कुराहरूसम्म उहाँको चाहिँ प्र्याक्टिकल र थ्योरी दुईटै कुराको ज्ञान भएको कारणले आज हामी सबैजना उपस्थित धेरै लाभान्वित हुनेछौँ, त्यो कुरा सबैलाई थाहा छ। र यसपछि यो साउन महिना परेको हुनाले हाम्रो सन्दीपजीले सधैँभरि देवीको महिमा विभिन्न गर्नुहुन्थ्यो। मलाई चाहिँ यो साउन महिना परेकोले चाहिँ भगवान् भोलेनाथलाई नमस्कार गर्दै एक लाइन चाहिँ भोलेनाथको चाहिँ मैले यो नको चाहिँ मिनिङ पढ्छु र कार्यक्रम सञ्चालन गर्दै अनि शान्तरत्न सरलाई म यो हस्तान्तरण गर्छु। अब त्यो एक लाइन चाहिँ मेरो, नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। यो साउन महिना भगवान भोलेनाथको एकदमै महिमा भएको महिना भएको कारणले यो एक लाइन नको चाहिँ मैले अर्थ यहाँ गरेँ। अब यति भन्दै विषयवस्तुमै प्रवेश गरौँ कि शान्तरत्न सरले अब वज्रयानमा गुँला महिना, यो श्रावण महिना चाहिँ त्यो चाहिँ महिना भएको कारणले गर्दाखेरि उहाँले यसको विस्तृत चर्चा गरिदिनुहुन्छ। शान्तरत्न सर, ल तपाईँलाई मैले हस्तान्तरण गरेँ है।
धेरै धेरै धन्यवाद निर्मला म्यामलाई र तन्त्र चर्चाका संयोजक सन्दीप सापकोटा भाइलाई पनि धेरै धेरै धन्यवाद। र यस तन्त्र चर्चाको दिव्य सभामा उपस्थित सम्पूर्ण अग्रज विद्वान विदुषीहरूलाई नमस्कार गर्दै तन्त्र परिचर्चा श्रृङ्खलाको यस 299औं श्रृङ्खला म सुरु गर्ने अनुमति चाहेँ र सुरुमा महायान सूत्रद्वारा म यो प्रवचनलाई सुरु गर्न चाहन्छु। नमो बुद्धाय, गुरुवे नमो धर्माय, नमो संघाय महत्मे। विहरति कनिकान्द्रो शाक्य सिंह मुनीन्द्रो अपरमित सुरसंघै सेव्यमानो जनौघौ। कुवलयोदल नेत्रो लक्षणयुक्त गात्र हितभव हिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा स्फुरणकिरणा ध्वस्त सर्वान्धकारा। ये स्त्रीविलासे प्रमुदितहृदया ये च विद्याधरेन्द्रा स्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुम्भाण्डा किन्नरेन्द्रा गरुड हरिहरा शक्र ब्रह्मादिदेवा। पूजो पञ्चोपचारै त्रिवर्णमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमित शिरसा तं महायान सूत्रम्। गुरु बुद्ध गुरु धर्म गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमो। मञ्जुश्री जगतनाथं खड्गपुस्तकधारणं सर्वविद्याफलं दाता मञ्जुश्री नमाम्यहम्। भगवान बुद्धलाई वन्दना, धर्मस्वरूप प्रज्ञा पारमिता देवीलाई पनि वन्दना। सङ्घ स्वरूप अवलोकितेश्वरहरू, आर्य अवलोकितेश्वरहरू, सम्पूर्ण बौद्ध सङ्घहरू, भिक्षु सङ्घ, वज्राचार्य गुरु सङ्घहरूलाई सम्पूर्णलाई वन्दना गर्दै आफ्ना जन्मदिने माता पिता र दीक्षा दिनुहुने वज्ररत्न गुरुजीलाई वन्दना गर्दै सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूलाई वन्दना गर्दै कार्यक्रममा उपस्थित विद्वतजन, तन्त्र जिज्ञासु, नेपालको मौलिक धर्मप्रति ठुलो आस्था राख्ने सम्पूर्णमा धार्मिक, दिव्य र बुद्धमय अभिवादन। शाक्यमुनि बुद्धको महापरिनिर्वाणपछि भिक्षुहरूले बुद्धका दिव्य उपदेशहरू मौखिक रूपमा सङ्ग्रह गरे। उक्त सङ्ग्रह कार्यलाई बौद्ध इतिहासमा प्रथम संगायना अथवा प्रथम सङ्गीति भनियो। सो सङ्ग्रह कार्यको फलस्वरूप भिक्षु भिक्षुणीहरूले पालन गर्नुपर्ने नियमहरूको सङ्ग्रह, विनय पिटक र अन्य सबै खालका बौद्ध सिद्धान्त र दर्शनहरूको सङ्ग्रह सूत्र पिटकको व्यवस्था पनि भयो। विक्रम पूर्व 436मा भगवान शाक्यमुनि बुद्धको महापरिनिर्वाणपछि प्रधान शिष्यहरूले मगधको राजधानी राजगृहमा सम्पन्न उक्त सङ्गीतिबाट सूत्र र विनय पिटक निर्माण भएको मानिन्छ। प्रथम सङ्गीतिको 100 वर्षपछि विनयको कठोर नियमहरूलाई लिएर एउटा प्रबल विरोधी मतवाद सृजना भयो। यसको विरोध भिक्षु वात्सीपुत्रेय थिए। उहाँको विरोध शान्तिका लागि विक्रम पूर्व 326मा वैशालीमा द्वितीय सङ्गीति सम्पन्न भयो। कट्टरपन्थी भिक्षुहरूले नमानेकै कारणले वैशालीबाट कौशाम्बी भन्ने ठाउँमा सो सङ्गीति भयो। कट्टरपन्थी भिक्षुहरूमा निकै बढी 10,000 भिक्षुहरूको एउटा महासङ्घ बन्यो। त्यस दिनबाट बुद्ध धर्ममा दुईवटा प्रधान भेद बन्यो, स्थविरवादी र महासाङ्घिक। विनयमा कुनै पनि परिवर्तन नचाहने भिक्षुहरू स्थविरवादी भए, पछि पालीमा थेरवाद भनियो। विनयमा समय सापेक्ष परिवर्तन चाहने संशोधन भिक्षुहरूको समूह नै महासाङ्घिक भयो। यसरी सिद्धान्त र व्यवहारमा बुद्ध धर्ममा विभिन्न मतवादहरू खडा भए। तेस्रो शताब्दीमा सम्राट अशोकको समयमा स्थविरवादीहरूको 12वटा निकाय र महासाङ्घिकको 8वटा गरी अष्टादश निकायमा बुद्ध धर्मका निकायहरू विकास भयो र बुद्ध धर्म विकसित भयो। यसरी बुद्ध धर्ममा सम्राट अशोकले विभिन्न स्थानहरूमा धर्म प्रचार गर्न गराउन धेरै प्रयत्न गर्नुभयो। उहाँको जीवनमा उहाँले विश्वभरि नै 84,000 चैत्यहरू स्थापना गरेको निदान कथाहरूमा पाइन्छ र उहाँ अहिले प्रमाणित रूपमा पनि विश्व हामीले खोज सोध गर्ने हो भने 84,000 चैत्यहरू स्थापना, अशोक चैत्य स्थापना गरेको प्रमाण फेला पार्न सक्छौँ। यसरी शाक्यमुनि बुद्धले 3वटा बुद्ध बन्ने यानहरू बताउनुभयो। मार्गफल प्राप्त गर्ने, अर्हत हुने, निर्वाण साक्षात्कार गर्ने र दुःख सत्यलाई समग्र रूपमा बुझेर शैव तन्त्रमा जोगी बनेर गए जस्तै बौद्ध तन्त्रमा भिक्षु बनेर जानेहरू श्रावक यान भए। श्रावक यान दुःख सत्यलाई गृहस्थ छोडेर सन्यासी चर्या गरेर श्रोतागामी, सकृदागामी, अनागामी अर्हत फल प्राप्त गर्ने एउटा यान भयो, जसलाई श्रावक बुद्ध भनिन्छ। बुद्धलाई पनि तीन प्रकारले विभाजन गरियो। श्रावक यानमा श्रावक बुद्ध र दोस्रो प्रत्येक बुद्ध यान, आफू मात्र गुप्त रूपमा बुद्ध भन्ने चर्या गर्ने प्रत्येक बुद्ध यान भए। सम्पूर्णलाई बुद्ध बनाउन प्रेरित हुने महायान भयो। त्यसकै उच्च विकसित रूपमै वज्रयान भयो र यसैबाट वज्रयान तन्त्रको विकास भयो। अर्थात् सम्पूर्ण चराचर जगतलाई बुद्ध बनाउन प्रेरित गराउने, अन्तिममा मात्र आफू सम्यक सम्बुद्ध बन्न बोधिचित्त अभ्यास गरी बोधिसत्व मार्गमा लागेर सर्वप्रकारम जगतो हिताय बुद्धो भवयम जगतो हिताय भनी सो मूल मन्त्र जपेर अनेक यत्न गरेर उपाय गरेर हिँड्ने मार्ग नै वज्रयान हो। शाक्यमुनि स्वयंले बुद्धत्व प्राप्तिपछि सारनाथमा श्रावकयान, गृद्धकूटमा महायान र 16औं वर्षमा धान्यकटक पर्वतमा गुह्य वज्रयान, जसलाई सहजयान, उपाययान, मन्त्रयान, पारमितायान आदि विभिन्न नामले पुकारिन्छ। महायानञ्च द्विविधम अद्वय वज्र सङ्ग्रहमा महायानलाई मन्त्रयान र पारमितायान गरी दुई रूपमा विभाजन गरिएको छ। सो मन्त्रयान र पारमितायानको संयुक्त रूप नै वज्रयान हो। दश पारमिता दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणिधि र ज्ञान पारमिता गरी पारमिताको अभ्यास गरिन्छ। मन्त्रको शक्तिद्वारा वज्रयानमा बोधिसत्वले सिद्धि समाधि लाभ गरी बोधि मार्गमा अन्य पृथकजनलाई बुद्ध बन्न अभिप्रेरित गरिन्छ। नेपालमा अभ्यासरत पूर्वकालदेखि भइरहेका नेपालको प्राचीन बौद्ध धर्म नै वज्रयान धर्म हो र तन्त्र परम्परामा वज्रयान बुद्ध धर्मको बौद्ध तन्त्र परम्परा हो। यस तन्त्रमा पनि चार किसिमका तन्त्रहरू पाइन्छन्। जसरी चार किसिमका दर्शनहरू वैभाषिक दर्शन, माध्यमिक दर्शन, योगाचार दर्शन र सौत्रान्तिक दर्शनहरू छन्, त्यसै गरी तन्त्रभित्र पनि क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र र अनुत्तर योगतन्त्र परम्परा पनि अभ्यास भइरहेको पाइन्छ। वज्रयानमा विशेष गरी शून्यता साक्षात्कार गर्ने भएकोले चित्त मात्र योगाचारद्वारा माध्यमिकवादीतिर लागिन्छ। अतः उच्च माध्यमिक अभ्यासहरू र उच्च योगाचारी अभ्यासहरू वज्रयान तन्त्रमा निकै प्रयोग भएको पाइन्छ। शाक्यमुनिको शून्यता जस्तो गम्भीर ज्ञान बोध गर्न र गराउन आफ्नो दिव्य अनुभवहरू त्रिबोधि, श्रावक बोधि, प्रत्येक बोधि, सम्यक सम्बोधिको रूपमा तीन प्रकारले बोधिको व्याख्या गर्नुभयो। महाकरुणामय बनी करुणा उत्पन्न गरी धर्मचक्र प्रवर्तन गर्नुभयो। अतः बुद्ध करुणामय स्वरूप हो, अझ उहाँ महाकरुणामय हुनुहुन्छ। यसै परम्परामा पनि तहगत अभ्यास हुने भएकोले तीनवटा यानको अभ्यास पनि यसैमा हुने भएकोले नाम सङ्गीतिमा एकयान फलस्थिति भनी उल्लेख गरिएको छ। भिक्षुचर्या सकेर गृहस्थमा आचार्य भइसकेपछि अर्थात् मध्यमा शास्त्रीय आचार्य बौद्ध दर्शनमा यम्य सरहको शिक्षा प्राप्त गरेको एउटा वज्राचार्य गृहस्थ आचार्य नै वज्राचार्य हो र वज्राचार्य भइसकेपछि बोधिचर्या निम्ति अभ्यासमा लागिन्छ र पछि वज्राचार्य बनाएर उहाँलाई विवाह गरेर गृहस्थ कर्ममा लगाइन्छ। यस क्रममा नेपाल मण्डलको वज्रयानमा चारवटा चर्याको व्याख्या पाइन्छ। उपासक चर्या, श्रावक चर्या, बोधिसत्व चर्या र तथागत चर्या। यी तीन चार किसिमका चर्याहरूको आफ्नै अभ्यास पाइन्छ। यसरी नेपालको वज्रयान तन्त्र धर्ममा विभिन्न महिनामा चाडबाड मनाउने बौद्ध तन्त्र वज्रयानसँग सम्बन्धित छ। धर्म अभ्यासमा गरिने यी विभिन्न चाडबाडमा प्रत्येक महिना, प्रत्येक पाक्षिक रूपमा, साप्ताहिक रूपमा अथवा प्रत्येक दिन दिनमै वज्रयान तन्त्रका विभिन्न चाडबाडहरू, विभिन्न अभ्यासहरू, गुरुयोगदेखि लिएर विभिन्न समाधि गर्ने परम्परा हालसम्म पनि जीवित छ। यसै क्रममा विभिन्न वज्रयान तन्त्रका वज्रयान धर्मका चाडहरू अभ्यास गर्ने क्रममा नेपाल भाषाको नेपाल सम्बतको दशौं महिनामा पर्ने गुँला भनेर धर्म मनाइन्छ। गुँला महिनालाई गुणिला महिना अथवा भगवान बुद्धको गुण श्रवण गर्ने महिना, बुद्धको व्याख्या गर्ने महिना, बुद्धलाई सम्झिने, बुद्ध जस्तै बन्ने र बुद्ध जस्तै अभ्यास गर्ने महिनाको रूपमा लिइन्छ, जसले संसारलाई आर्य सत्य र प्रतीत्य समुत्पाद हेतु प्रत्यय आदि अभिधर्म कोशमा उल्लेखित विभिन्न 84,000 धर्म स्कन्धहरूको व्याख्या गर्नुभयो, त्यसको सम्यक ज्ञान दिनुभयो। यसैलाई संस्कृतमा यस महिनामा पुण्यमास, धर्ममास भनिन्छ। यो महिना नै वर्षावास गर्ने र साधना गर्ने, पुरस्चरण गर्ने उत्तम महिना पनि, उत्तम समय पनि हो। श्रावक भिक्षुहरू वर्षावास 3 महिना बस्नुपर्ने हुन्छ। विगतमा श्रावक यो समय वर्षाको समय भएको कारणले, वर्षाको कारणले विभिन्न जीव जन्तुहरू पनि, कीट पतङ्गहरू पनि मर्ने, आफूले जानी नजानी उनीहरूको प्राण हत्या हुने र किसान काम गर्ने विभिन्न दाजुभाइहरूले कृषि काम गर्दा पनि विभिन्न जीव जन्तु सानसाना किराहरूको पनि मृत्यु हुने कारणले गर्दा यो महिनामा धर्म गर्ने परम्परा छ। र स्वयं शाक्यमुनि बुद्धलाई नै भिक्षुहरूले यसरी चाहिँ अब हाम्रो चाहिँ अब हामीले जानी नजानी विभिन्न प्राणीहरूको हत्या भयो, प्राणातिपात भयो भन्दाखेरि शाक्यमुनि बुद्धले यो समयमा वर्षावास बस्नु भनेर 3 महिना वर्षावासको लागि आज्ञा हुनुभएको पाली ग्रन्थहरूमा पनि उल्लेख गरिएको पाइन्छ। श्रावक भिक्षुहरू वर्षावास 3 महिना बस्छन् भने यता हामी वज्रयानका आचार्यहरू गृहस्थ बौद्धहरू 1 महिना यो गुँला महिनामा ध्यान योग गर्ने र बौद्ध तन्त्रका वज्रयानका गृहस्थका जसरी वैदिक धर्मका वेद जस्तै नवग्रन्थ, नवसूत्र, नवव्याकरण ग्रन्थहरू छन्, त्यसको पाठ, समाधि, योग आदि पूजा आदि गर्दछन्। ती नवग्रन्थहरूमा प्रज्ञा पारमिता नमामि सततम गण्डादि व्यूहं दशभूमिकञ्च समाधिराजसहितं लङ्कावताराभिधं सद्धर्मस्य च पुण्डरीकं सदृशं तथागत गुह्यकं लालित्यस्य च विस्तरं च हिनसा सौवर्ण प्रस्तावितम्। यसरी यो श्रावण कृष्ण चतुर्दशीको गठे मङ्गल पछिको शुक्ल पक्ष प्रतिपदा भनेको अर्थात् श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म 1 महिना गोलाथो प्रतिपदादेखि यौलाथो प्रतिपदासम्म गोला धर्म भनिन्छ। यो 9 महिनाको समाप्ति अथवा ला महिना 9 महिनाको समाप्ति पछिको महिना भएकोले दशैं महिनामा गर्ने धर्म अभ्यास ला भनेको मास र महिना हुन आउँछ। गुणिला गुण श्रवण गर्ने, भगवानको चैत्य प्रदक्षिणा गर्ने, सत्व पूजा गर्ने, तारा पूजा गर्ने, सम्यक किसिमका कार्यहरू, दश पारमिताको चर्या, बुद्धहरूको गुण अनुशीलन गर्ने, दान शील शान्ति पारमिता, दीपङ्कर बुद्ध आदिदेखि लिएर सम्पूर्ण बुद्धहरूको पूजा आदि गर्न यसै महिनामा 9वटा पर्व पनि आउँछन् भनेर व्याख्या गरेको छ।
केन्द्र गाउँपालिका र नगरपालिकाका
श्रावण शुक्ल पञ्चमीमा मनाइने सर्वप्रथम गुणा धर्मको प्रथम दिन श्रावण शुक्लको प्रतिपदामा वर्षावास सुरु भएको वज्रयान तन्त्र अभ्यास सुरु गरिन्छ।
मात्र
गुँलाको प्रथम दिन श्रावण शुक्ल प्रतिपदामा सबेरै स्नान गरी सो झीबाट दिष्ट भइरहेछ।
रहेका
गोपाल भवन्जा सर, त्यो माइक अफ गर्नु,
आफूले आक्रामक व्यवहार।
निर्मला म्यामले गर्नु मिल्ला।
गोपाल सर, त्यो अडियो अफ गर्नु त भयो।
साउन्ड प्रश्न छैन। मैले भन्न खोजेको गुँलाको प्रथम दिन चाहिँ श्रावण शुक्ल प्रतिपदामा सर्वप्रथम चाहिँ गुँला सुरु हुन्छ। गुँला महिनामा सुरु भएको सर्वप्रथम विभिन्न विहारहरूमा, विभिन्न टोल टोलहरूमा, ठाउँ ठाउँहरूमा सबभन्दा बिहान सबेरै नाम सङ्गीतको ब्रह्म मुहुर्तमै उठेर नाम सङ्गीति वाचन गरिन्छ। कहीँ कहीँ अलिक ढिला गरियो होला। र सबभन्दा सुरुमै स्नानपछि नाम सङ्गीतिको स्तोत्र वाचन हुन्छ र नाम सङ्गीति स्तोत्र वाचनपछि नवग्रन्थहरूको पाठ स्वाध्यायन हुन्छ र श्री आदिबुद्ध स्वयं स्मरण गरी श्री वज्रसत्व गुरुको गुरुयोग समाधि गरी सर्वसत्व प्राणीहरूको बुद्धत्वको मार्गमा लाग्न सकोस् भन्ने बोधिचित्त रूपी करुणा र शून्यताको ज्ञान साक्षात्कार गरी सम्यक सम्बुद्ध बन्ने मार्गमा अग्रसर होस् भनी विभिन्न अभ्यासहरू गरिन्छन्। त्यसै गरी दोस्रो पर्व श्रावण शुक्ल पञ्चमीमा मनाउने नाग पञ्चमी क्रिया समुच्चय ग्रन्थमा श्रावण शुक्ल पञ्चम्यम वरुणादि प्रपूजयत नश्यन्ति नागदोषञ्च सुवृत्तिस्थ भविष्यति। यस दिन नागको पूजा गर्नाले नागका अधिपति वरुण नागराजा सहित आदि सम्पूर्ण नागहरूलाई पञ्चोपचार पूजा गरी जौ तिल दुधले स्नान गराउने र नागको फोटो चाहिँ मूलद्वारमा टाँस्ने, दुबो गोबर सर्स्यौँ आदि राखेर पूजा गरी घरको मूल ढोकामा राख्नाले नागदोष शान्त हुन्छ भनेर भनिएको छ। हान यसै गरी गारुड तन्त्रमा श्रावण शुक्ल पञ्चम्यम नागमूर्ति निकेतन द्वारोभ्यो तोरे वा गोमयन विघ्ने अनुग भनेर यसरी व्याख्या गरिएको। नागपञ्चमीको लगत्तै हाम्रो ललितपुरमा विशेष गरी श्रावण नागपञ्चमी लगत्तै ललितपुरमा यल पञ्चदान अथवा श्रावण शुक्ल अष्टमीमा पञ्चदान हुन्छ। सो पञ्चदान कपिसावदानमा उल्लेखित सर्वानन्द नृप जातकको दीपङ्कर बुद्धलाई पञ्चदान प्रदान गरिएको दीपावती नगर सम्बन्धी ललितपुरमै मात्रै पञ्चदानको कार्य हुन्छ, जुन गुइत बहीबाट पञ्चदान सुरु हुन्छ है। सम्पूर्ण ललितपुरका विहार र महाविहारहरूमा र जजमानहरूको घर घरमा पनि पञ्चदान लिने कार्य सुरु हुन्छ। 4 दिन अघि भिक्षुचर्या विनयमा रहेका र पछि आचार्य अभिषेक प्राप्त वज्राचार्य, बुद्धाचार्य, शाक्य आदि बौद्ध वज्रयानी धर्माधिकारक गुरुहरू पञ्चदान सङ्कलन गर्न कोट अथवा हाम्रो विशेष पूजा हुन्छ वज्रयान तन्त्रको कोट भन्ने विशेष पूजा भाण्डमा पिण्डपात्र लिएर जान्छन्। श्रावकयानी भिक्षु भिक्षुणीहरू पिण्डपात्र गुलुपामा लिन्छन् भने वज्रयानका आचार्यहरू कोटमा चाहिँ पञ्चदान लिने गर्छन्। यसरी पिण्ड पात्रावदानमा उल्लेख गरिएको छ। अष्टम्यम श्रावणे शुक्ले बौद्धाय चतुरानन स्वशिरं च ददेदानं निष्कृतं शूलपाणिनं पुनर्दीपावती राज्य सर्वानन्देन धीमता निर्मित्वा दानशालादि व्रीह्यादि विविधानि च दीपङ्कराय बुद्धाय पिण्डपात्रादि दानकृतं तस्मात् बौद्धाय तद्दिने अन्यदानं समाचयत्। श्रावण शुक्ल गुलागाको अष्टमी अत्यन्त विशालतम दिव्यतम पर्वकाल हो। यस दिनमा पूर्वकालमा एउटा कथा रहेछ। यो अहिले पो हिन्दू बौद्ध भनेर हामीलाई छुट्याउने कुराहरू आउँछन्, तर यहाँ सबै मिलेर बसेका छौँ। पूर्वकालमा ब्रह्माजीको 4 मुख थियो अरे है। बौद्धाय चतुरानना भनेको 4 मुख भएको ब्रह्माजीलाई चाहिँ भगवान शिवशङ्कर शिव महादेवले चाहिँ एउटा शिर छेदन गर्नुभएछ उहाँको। त्यो एउटा छेदन गरेको शिरलाई चाहिँ ब्रह्माजीले आफूले लिएर सो शिर दीपङ्कर आदि बुद्ध दीपङ्कर बुद्धलाई दान गर्नुभएछ। दीपङ्कराय बुद्धाय पिण्ड पात्रादि दान कृत। महादेवले छेदन गरेपछि ब्रह्माजीले आफ्नो शिर दीपङ्कर बुद्ध भगवानलाई दान दिनुभयो। पछि फेरि पाटनको दीपावती नगरमा सो दान गरेको पिण्ड पात्र, सो कोटवा पात्र ब्रह्माको शिरलाई, ब्रह्म शिरलाई नै दीपंकर बुद्धले पिण्ड पात्र बनाई दान गरेको, पञ्चदान लिनुभएको कुरा सर्वानन्द नृपजातकमा उल्लेख छ। र फेरि पाटनकै दीपावती नगरमा गुइट बही भनिन्छ, बुद्धिमान धर्मात्मा राजा हुनुहुन्छ, त्यहाँ सर्वानन्द भन्ने जुजु राजा सो नृपद्वारा दानशाला बनाई है, दिव्य दानशाला बनाई सुवर्ण, धनधान्य, खाद्यान्न, ब्रीही, वस्त्र, आभरण, सम्पूर्ण भूमि, ग्रह, जमिन आदि सम्पूर्ण दान दिनुभयो। यसरी दक्षिणा स्वरूप दीपंकर बुद्धलाई सर्वानन्द राजाले दान गर्नुभयो पञ्चदान। सोही स्थानमा एकजना बिहे नभएकी कुमारी छोरीले पनि भगवान बुद्धलाई पिण्ड पात्र चढाउनुहुन्छ है। पछि श्रावण शुक्ल द्वादशीको दिनमा प्रत्येक विहार महाविहारहरूमा बहिद्यो बोएगु भनेर दीपंकर बुद्धका मूर्तिहरू रत्नाभरण सहित दर्शन गराउने चल हेतुले प्रदर्शन गरिन्छ। प्रत्येक घर घरबाट सात्विक पूजा सहित दीपंकर बुद्धको मूर्ति पूजा तथा दान चढाइन्छ। क्षीर भोजन, अन्य फलफुल आदि वस्तुहरू चढाइन्छ। सर्वोत्तम बुद्धत्व प्राप्तिको निम्ति मूल भोजन अमृतमय क्षीर, क्षीरलाई सर्वोत्तम भोजनको रूपमा लिइन्छ। सोही क्षीरको भोजन गरिन्छ र गोला मासभरि माछा मासु छोड्ने त्यस्ता नियमहरू पनि छन्। कतिले त्यसरी व्रत बस्ने, चैत्यको व्रत बसेर आमिष भोजन त्यागेर बस्ने पनि हुन्छन्। त्यसपछि गुंलाथोको श्रावण शुक्ल पूर्णिमा बिहार बिहारमा करुणामय बोधिसत्व मन्दिरहरूमा पिण्ड पात्र चढाउने, नवग्रन्थ पाठ गर्ने, नभए दर्शन गर्ने। अब कान्तिपुरमा, अब ललितपुरमा, भक्तपुरमा पनि कान्तिपुरको विक्रमशील महाविहार थबहिलमा शतसहस्रिका रक्षा भवती शतसहस्रिका प्रज्ञा पारमिता भनेको 1,25,000 श्लोक भएको है। सो चाहिँ यता गीताभन्दा पनि ठुलो ग्रन्थ मानिन्छ। 1,25,000 श्लोकको शतसहस्रिका प्रज्ञा पारमिता सुवर्णाक्षरी भनेको सुनले लेपन गरेको सो ग्रन्थलाई प्रदर्शन गरेर दर्शन गराइन्छ। केशचन्द्र पारावर्त महावीर इटुम्बालमा पनि शतसहस्रिका प्रज्ञा पारमिताको दर्शन गराइन्छ। हिरण्यवर्ण महाविहार पाटनमा चाहिँ अष्टसहस्रिका सुवर्णाक्षरी सुनको मसीले लेखेको प्रज्ञा पारमिताको दर्शन स्वाध्यायन पाठ गरिन्छ। सोही दिनमा 9 थरी गेडागुडी क्वाटी खाई 9 चोटि नुहाई 9वटा विहार घुम्ने, 9वटा दीपङ्करको प्रदक्षिणा गर्ने र वेदको रूपमा बुद्ध मार्ग निर्देशक नवव्याकरण नवग्रन्थ सूत्रहरूको पाठ पूजा ध्यान समाधि र तन्त्र साधकको निम्ति दिव्य तम साधना गर्ने उत्तम दिन पनि यस दिनलाई मानिन्छ। श्रावणे पौर्णमास्ये वै काममारन् विनिर्जयन् परेदु दिवसे प्रातः स्कन्दो माराधिपैतम तं मुनीन्द्र महामन्तं भगवन्तं तथागतं नवकृष्णं द्वितीयायं तै सर्वं समुपजम्। श्रावण शुक्ल गुण अथवा पूर्णिमा सर्वार्थ सिद्ध राजकुमारले मार आदि काम मार, देव मार, स्कन्द मार आदिलाई जिती सम्यक सम्बुद्ध भगवान बनी बोधि ज्ञान प्राप्त गर्नुभयो। यसै दिनमा यमपुरमा यमलोकमा धर्म गर्नेहरूलाई यमराजले षडक्षरी लोकेश्वरको रूप बनी धर्मोपदेश दिनुभएको पनि मानिन्छ। यसरी क्वाटी खाई पानी परेको बेला शरीरलाई न्यानो बनाई क्वाटीले स्वास्थ्यमा पनि राम्रो हुने ओज प्रदान गर्ने हुन्छ। आजसम्म यो दिनमा बिहार र बिहारहरूमा पौभा दर्शन, मूर्ति दर्शन, तारा आदि बोधिसत्वका बुद्ध मूर्तिहरू, शास्त्र आदि दर्शन गर्ने परम्परा हालसम्म पनि चलिरहेको छ। त्यसकै भोलिपल्ट भाद्र शुक्ल प्रतिपदा अर्थात् गाई जात्रा, गो यात्राको दिन शाक्यमुनिले मार पराजय महाचण्ड प्रभ समाधि योगबाट मृत्यु मार, स्कन्द मार, देव मार, क्लेश मार आदि सम्पूर्ण मार पराजय गरेको प्रसङ्ग छ भने गाई पूजा, मृतकका नामबाट गाई पूजा, गो यात्रा, गाई जात्रा, दिवंगतहरूको निर्वाण र मोक्षको द्वार खुलोस् भनी कामना गरिन्छ। विशेष गरी कान्तिपुर, पाटन, भक्तपुरमा आफ्नो तरिकाले गाई जात्रा भव्य रूपले मनाउँछन्। भाद्र शुक्ल द्वितीयाको दिन पाटनमा मतया भनेर दिवंगतहरूको नामबाट बत्ती बाल्ने चलन छ। चैत्य, विहार, देवदेवीहरू सम्पूर्णमा निराहार बसी ब्रह्म मुहुर्तमै उठेर दिनभरि पैदल हिँडेर चैत्य, तारा, बुद्ध बोधिसत्वहरूको मठ मन्दिर, शिवालयहरू, मातृकाहरू आदि ठाउँमा चामल, दक्षिणा, मिष्ठान्न आदि चढाइन्छ र सो बिहान ब्रह्म मुहुर्तमा सुरु भएको बेलुका राति करिब करिब ग्वार्कोको 4वटा थुरमध्ये एउटा ग्वार्कोको अशोक चैत्य थुरमा, त्यस थुरमा आएर विसर्जन गरेर फेरि सोही स्थानमा जाँदा करिब करिब बेलुका 10-11 बज्न पनि सक्छ। अत्यन्त गाह्रो र साह्रै कष्टदायक सो मटाया पाटनमा मनाइन्छ। र गोला धर्मकै उपलक्ष्यमा कान्तिपुर, ललितपुर, भक्तपुर, मध्यपुर, किर्तिपुर आदि स्थानहरूमा गुँला बाजा निकालिन्छ। प्रत्येक दिन बिहानैदेखि बुद्ध, दीपङ्कर, करुणामय विहार महाविहारहरू परिक्रमा गरिन्छन्। नित्य स्वयम्भू पुग्छन् भने ललितपुरका करुणामयहरू र विहार विहारहरूमा परिक्रमा गरिन्छ भने भक्तपुरमा र मध्यपुरमा पनि 9वटा विहार, 9वटा बहीहरूमा घुम्ने नमो बुद्ध, स्वयम्भू, बौद्ध, बडेगाम, वज्रयोगिनी, गुहेश्वरी आदि मूल मूल देवी स्थलमा पनि परिक्रमा गरिन्छन्। विशेषतः गुँला बाजा वज्राचार्य, शाक्य, तुलाधर, ताम्राकार, स्थापित, मानन्धर, प्रजापति आदि वज्रयान बौद्ध समुदायले जसले वज्राचार्य पुरोहितहरू राख्छन् उहाँहरूले मनाउँछन्। भक्तपुर मध्यपुरमा नागपञ्चमीका दिन चाङ्गु नारायणमा ठुलो मेला लाग्दछ भने कुम्भे पूर्णिमाको दिन कुम्भेश्वर आदि अष्टवैतरागहरूमा जहाँ जहाँ शिवलिङ्गहरू छन् त्यहाँ शिवलिङ्गहरूमा वज्रपाणी बोधिसत्व, मणिचूड मणिलिङ्गेश्वर बोधिसत्व, वृषकर्ण बोधिसत्व, विभिन्न गोपालेश्वर किलेश्वर बोधिसत्व भनेर ती बोधिसत्वहरूको परिक्रमा गर्ने, बोधिसत्वहरूको चर्या गर्ने, बोधिसत्वहरूको स्मरण, ध्यान, जप तप गर्ने चलन पनि आजसम्म रहिएको छ। गुँला बाजामा विशेषतः धा बाजा, मुहाली, भुसा, ता, खी, नायखी आदि विभिन्न खालका बाजाहरू साथसाथै शृङ्गभेरी भनेर विशेष गरी राँगा, भैँसी आदिको सिङ फुक्ने त्यो चलन छ। शृङ्गभेरी मरेका मान्छेको नामबाट स्वयम्भूमा पनि नेकु पुगेको गरिन्छ। यो विशेषतः मानन्धर समुदायको गुँला बाजामा सो नेकु पुगेको बढी प्रयोगमा ल्याइन्छ र स्वयम्भूमा पनि मृतकको नामबाट नेकु पुगेको गरियो भने सो मृतकको चाहिँ सुखावतीमा बास हुने, भगवान करुणामयको बुद्धलोकमा बास हुने हालसम्म पनि विश्वास रहेर नेकु पुगेको चलन छ। सो नेकु पुगेको कथा चाहिँ, सो चलन चाहिँ शृङ्गभेरी भन्ने अवदानसँग सम्बन्धित छ। शशिपट्टन राजाको शृङ्गभेरी अवदानमा चाहिँ पूर्व जन्ममा एउटा राँगोसँग चाहिँ राँगो पालिरहेको हुन्छ। राँगोसँग एकदमै आफूले पालिरहेको राँगोसँग साह्रै माया लाग्दा त्यो शशिपट्टन राजाको छोरीको चाहिँ त्यो सो राँगोलाई चाहिँ बाघले खाइदिन्छ र अर्को जन्ममा सो राँगोलाई उद्धार गर्नको लागि मरेको राँगोको सम्पूर्ण त्यो हाडहरू मात्र बाँकी रहेको, मासु सबै बाघले खाइसकेको, त्यसलाई चाहिँ चैत्य बनाएर त्यो चैत्यमा चाहिँ सोही राँगोको त्यो सिङ त खाएन बाघले, त्यो सिङबाट चाहिँ चैत्य प्रदक्षिणा गरेर सिङबाट जल चढाएर त्यसरी गर्दा सो राँगो पनि पछि चाहिँ बोधिसत्वको देवयोनिमा प्राप्त भयो भन्ने कुरा शशिपट्टनको शृङ्गभेरी अवदानमा, संस्कृत अवदानमा व्याख्या गरिएको छ। र यो गुँला अवधिभरि नै अब अवदान जातकहरूको कथा भन्ने, धर्मदेशना गर्ने, अहिले त बाहिरबाट भिक्षुहरू, अब तिब्बतबाट लामाहरू आएका छन् है, उहाँहरूलाई पनि श्रावकज्ञानी भिक्षुहरूबाट ठाउँ ठाउँमा विहारहरू छन्, प्रत्येक विहारहरूमा कथा भन्ने, अहिले पञ्चशीलमा बस्ने, अष्टशीलमा बस्ने, षोडशी शीलमा बस्ने विभिन्न अहिले पनि भइरहेको छ। र वज्रयानको विहारहरूमा पनि नामसङ्गीति पाठ आदि गृहस्थहरूले गर्ने कर्महरू हालसम्म पनि भइरहेको छ। एक महिनामा 4 करुणामय, 4 गणेश मन्दिर, अष्टमातृकाहरू पनि परिक्रमा गरिन्छन्। बाजा बजाएर सम्पूर्ण पूजाहरू सात्विक रूपमा गरिन्छन् र एक महिनासम्म कसैले चाहिँ जाँड रक्सी माछा मासु छोड्ने, कसैले धुम्रपान नगर्ने यस्ता क्रियाकलापहरू पनि गर्दछन्। यसरी शृङ्गभेरी बाजा बजाउने, त्रिरत्न शरण जाने, चैत्य प्रदक्षिणा गरेको, विभिन्न धर्म उपद्रव गरेको, धर्म श्रवण गरेको, धर्म प्रचार गरेको, बाजा बजाएको ठाउँ ठाउँमा, सम्पूर्ण ठाउँमा धर्म श्रवण घन्टी बजाएको विभिन्न पुण्यको कारणले गर्दा देशमा भएको विघ्न उपद्रवहरू, दरिद्र दुःखहरू, रोगहरू, शोकहरू, कष्टहरू हरण हुने र तर्न नसकेका कर्म क्लेशद्वारा बाँधिएका प्राणीहरूको पनि मङ्गल हुने, सुगतिको बाटो खोल्ने, मोक्ष वा निर्वाणको बाटो खोल्ने विश्वास गरिन्छन्। बुद्धोक्त पाराजिकामा नवशी पूर्णिमायां वै गोधूमचूर्ण पीटक मासकुल्मादिरेवादि क्वाठयित्वा पिबन्नर अजीर्णाध्याशूलं च प्लीह गुल्मादयास्तथा सर्वाणि व्याधि दुःखानि तेन नश्यन्ति चोदरे। गहुँको रोटी, गेडो मास र अन्य 9वटा गृह मासहरू, केराउ आदि 9 थरीका गेडो क्वाटी बनाएर अनेक मसला राखेर घिउ, ज्वानो, तेल, हिङ राखेर खाँदाखेरि पेटमा भएको अजीर्ण, अपच, आउँ आदि पेट सम्बन्धी सम्पूर्ण रोगहरू निको हुने र गुँला महिनामा गरम पनि हुने भएको कारणले आफ्नो गर्मीहरू पनि शमन हुने र पानी परिएर कमजोर भएको शरीर पनि शुद्ध हुने विश्वास गरिन्छ। र यसै महिनामा पर्ने अर्को चाड हो रोहिणी संहिता कृष्णमासे नवष्टमी अर्धरात्र उदयाचार्य कलव्यान्न यदा संहितम महापुण्य तमकालो जयत्याखो युस्मृत तत्रो जातो जगन्नाथ कौस्तुभो हरिहरीश्वर। श्रावण कृष्ण गुलागाको अष्टमी अघि अथवा सप्तमीको समाप्ति पछिको अष्टमी देखिएको रोहिणी नक्षत्र सहितको अर्धरात्रिको मधुर समयमा जगतका नाथ मणि सहितका ईश्वर श्री भगवान श्री कृष्ण जन्म भएको कृष्णाष्टमी भनिन्छ। यस रातिमा जागरण बसेर कृष्णलाई पूजा गर्ने, व्रत बस्ने, लगत्तै भोलिपल्ट कृष्णको यात्रा गर्ने, त्यो पुण्यद्वारा अवश्य पनि शत्रुहरूलाई जित्न सकिन्छ भनेर भनिन्छ। यसरी गुँला महिनामै अर्को महत्त्वपूर्ण चाड भाद्र कृष्ण त्रयोदशी, गुँलागाको त्रयोदशी पनि यसको महत्त्वपूर्ण दिन हो। अघिल्लो दिन द्वादशीको राति माघ महिनामा जसरी पशुपतिको छाया दर्शन गर्ने चलन छ, त्यसै गरी त्यो गुँलागाको त्रयोदशी भाद्र कृष्ण त्रयोदशीको अघिल्लो दिन द्वादशीको रात्रि आदिबुद्ध श्री स्वयम्भूनाथको छाया पनि दर्शन हुने भएकोले धेरै अब नेपाल मण्डलका मान्छेहरू स्वयम्भू परिसरमै राति त्यहीँ जागरण बस्ने र स्वयम्भूको छाया दर्शन गर्ने चलन हालसम्म पनि छ। सोही दिन कान्तिपुर, भक्तपुर, बनेपा र पनौती आदि स्थानमा दीपङ्कर बुद्धको मूर्तिहरूसहित पञ्चदान पर्व मनाइन्छ। काठमाडौँमा श्री स्वयम्भू, जनबाल, अन्य 18 विहार, 18 बहीहरू र चोक चोक गल्ली ननी ननीहरूमा पञ्चदान दिने कार्यक्रम हुन्छ। भक्तपुरमा 5जना दीपङ्कर बुद्धको शोभायात्रा सहित वज्राचार्य शाक्य बुद्धाचार्य प्रवचित पछि आचार्य भएकाहरू पञ्चदान लिन जान्छन्। त्यसै गरी मध्यपुरमा पनि दीपङ्कर बुद्ध सँगसँगै वज्राचार्य शाक्य बुद्धाचार्य धर्माधिकारकहरू पञ्चदान लिन जान्छन् र वज्रयानीहरू पिण्ड पात्र कोट लिएर ब्रह्माको एक शिरको रूपमा लिएर त्यसैमा पञ्चदान ग्रहण गरिन्छ। सो दिन कान्तिपुर, भक्तपुर, मध्यपुर, बन्निकापुर, बनेपा, पनौती देशमा र उपत्यकाका अन्य विभिन्न स्थानहरूमा पनि पञ्चदान पर्व मनाइन्छ। नवकृष्णं त्रयोदश्यं चतुर्युग प्रमाणत पिण्डपात्र प्रदानस्य फलसङ्ख्या न विद्यते इति ज्ञात्वा च मानुषै बौद्धाचरे तद्दिने पिण्ड पात्रादिकं दद्यात् यथोचितं फलं लभेत् तद्दिने पूर्णमासी हो भनेर त्यो त्रयोदशीको दिनमा चाहिँ चतुर्युगको एउटै प्रमाणले त्यो दिनमा सत्ययुग सुरु भएको दिन मानिन्छ। र सो दिनमा दीपङ्कर बुद्धलाई सुमेध भन्ने ऋषिले, जो ऋषि चाहिँ एकदमै दिव्य, महादेव कैलाश जान सक्ने, नारायण कहाँ जान सक्ने र विष्णु भगवान कहाँ जान सक्ने, ब्रह्माजी कहाँ जान सक्ने अत्यन्त रिद्धि सिद्धि भएका सुमेध ऋषिले दीपङ्कर बुद्धलाई देखेपछि म ब्रह्मा होइन, विष्णु होइन, महादेवता पनि होइन, मलाई हजुर जस्तै बुद्ध बन्ने इच्छा भयो भनेर सुमेध ऋषिले सहस्र दल पद्म पुष्प फुल दान गरेको दीपङ्कर बुद्धलाई र आफ्नो शरीर सत्ययुगमा आफू चाहिँ 80 जो हात 80 हातको मान्छे हुन्छ अरे, त्यही बेला दीपङ्कर बुद्धको पालामा सुमेध ऋषि चाहिँ एउटा पुल बनेर हिलोमा दीपङ्कर बुद्धको पाइला नपरोस् भनेर उहाँले पुल बनेर उहाँ सुतिदिनु भयो र दीपङ्कर बुद्धले चाहिँ उहाँकै शरीरमा पाइला राखेर हिँड्नु भएको कुरा निदानमा उल्लेख छ। र अन्य भिक्षुहरू श्रावक र प्रत्येक बुद्ध भिक्षुहरूले उहाँलाई टेक्न नहुने र बोधिसत्वलाई सम्यक सम्बुद्धले मात्र टेक्नु हुने र भविष्यमा कलियुगमा आएर नेपालको कपिलवस्तुमा शुद्धोदन महाराजा कहाँ महामाया देवीको गर्भमा जन्म लिने भविष्यवाणी गर्नुभयो। र सोही दिन चाहिँ भाद्र कृष्ण त्रयोदशीलाई मानिन्छ र सोही दिनको स्मरण स्वरूप बौद्ध सङ्घहरूलाई पिण्ड पात्र चढाउँदा असङ्ख्य पुण्य मिल्छ र सम्यक सम्बुद्धत्वसम्म बन्न सक्ने कुरा अवदान निदानहरूमा उल्लेख गरेको पाउँछौँ। र सो दिन चाहिँ पञ्चदान पर्वको रूपमा बुद्ध बोधिसत्वहरूलाई क्षीर भोजन गराई आफू पनि क्षीर भोजन प्रसाद ग्रहण गर्ने गरिन्छ है। त्यसपछि गोला पर्वकै अर्को महत्त्वपूर्ण पर्व बुद्धोक्त पाराजितामा श्रावणे च अमावस्यं च मातृदर्शैव आत्मजै मानयो पितरं चैव तथैव लभते फलम्। दिवंगत पितुर्नाम्ना गोकर्णाम तीर्थके तद्दिने स्नानदानं च सुसन्तानं लभं भवेत्। अब त्यो दिनमा चाहिँ अब हाम्रो बुवाको मुख हेर्ने दिन है, भद्रकृष्ण अमावस्या बुवाको मुख हेर्ने दिन भएको भएर बुवालाई चाहिँ जीवित बुवाहरूलाई हामीले मिष्ठान्न भोजन आदि प्रदान गरेर बुवाको मुख हेर्ने, बुवाको प्रदक्षिणा गर्ने, बुवालाई पूजा गर्ने चलन छ भने दिवंगत भइसकेका बुवाहरूको नामबाट गोकर्ण नामक तीर्थमा गएर श्राद्ध आदि, दान, जलदान, तर्पण, पितृतर्पण आदि गर्दा बुवाहरू तर्ने कुरा चाहिँ यसरी चाहिँ अवदान जातकमा लेखिएको छ। पूर्वकालमा पनि गोकर्ण राजकुमारले आफ्ना पिता पाञ्चाल नगरका वृषकर्ण महाराजलाई आफू राजा बन्छु भनेर बुवालाई चाहिँ मरोस्, अब चाँड कति राजा हुनु परेको भनेर उहाँलाई अन्यथा आफ्नो बुवालाई भन्दाखेरि चाहिँ बुवा र छोराको झगडा परेर छोरालाई देश निकाला गरिदिएको र पिताको मृत्युपछि अग्नि संस्कार, पितृ संस्कार केही पनि नहुँदाखेरि, श्राद्ध आदि अन्त्येष्टि कर्म नहुँदाखेरि त्यो वृषकर्ण चाहिँ प्रेत योनिमा जन्म लिएर त्यो नगरमा घुमिरहेको कारणले गर्दा सो राजकुमारलाई चाहिँ एउटा बोधिसत्व, गगनगञ्ज बोधिसत्व, गोकर्णेश्वर महादेव गगनगञ्ज बोधिसत्वले चाहिँ उहाँलाई तपाईँको बुवाको अवस्था सुनाउँदाखेरि गोकर्ण कुमारले पुण्य तीर्थमा, गोकर्णेश्वर तीर्थमा गएर श्राद्ध दान कर्म आदिहरू गर्दा आफ्नो बुवाको चाहिँ निर्वाण प्राप्ति भएको, बुद्धत्वमा लागेको र बोधिसत्व हुनुभएको कुरा अवदानहरूमा उल्लेख छ। सोही दिनलाई स्मरण गरेर गोकर्ण औँसी मनाइयो। यसरी चारवटा। त्यसपछिको भोलिपल्ट भाद्र शुक्ल प्रतिपदा अन्तिम दिनमा धुँपारु भनेर गुँला धर्मको समाप्तिको अन्तिम दिन हुन्छ। सो दिनमा वज्रयान तान्त्रोक्त पूजा गरी पूजाहरूको विसर्जन गरिन्छ। एक महिनासम्म नवग्रन्थ, पञ्चरक्षा, नामसङ्गीति, स्तोत्र, बुद्ध वन्दना आदि, बाजा आदिको विसर्जन हुन्छ। यसरी वज्रयानमा गुँला धर्म, ध्यान, धर्मदेशना, विनय अभ्यास, आत्मचित्त शुद्धि अभ्यास गरिन्छन्। प्रातःकालमा नै चैत्य स्वयम्भू दर्शन, भगवानलाई धूप दीप दान, पुष्पार्पण। जसरी शैव धर्ममा श्रावणको महिनामा शिवको स्तुति गरिन्छ, शिवको उपासना गरिन्छ, नियम आचरणमा बसेर सम्भव भएसम्म एक महिनासम्म पनि निराहार बस्नेहरू पनि हुन्छन् र नित्य अथवा सोमबार सोमबार गर्ने हुन्छन् भने गुँला धर्ममा नित्य सोमबार नभइकन बुधबारको दिनलाई चाहिँ विशेष, अब पाँचवटा बुधबार छ भने सबै बुधबारहरूमा चाहिँ उहाँहरूले उपासना गर्ने, व्रत बस्ने, चैत्य बोधिसत्वहरूको पूजा गर्ने गर्दछन्। र नित्य कसै कसैले नित्य निराहार र सम्भव भयो, आजकल त त्यो चलन छैन, धेरै मान्छे बिरामी भए, अब व्रत बस्न गाह्रो भएर आइसक्यो। तर पनि एक महिनासम्म व्रत बस्ने, चैत्य प्रदक्षिणा गर्ने, बालुका चैत्य निर्माण भनेको बालुवाको चैत्य बनाउने, त्यसमा अर्घ्य दिने, अनि चैत्य बुद्धको चाहिँ व्रत बस्ने, करुणामयहरूको अष्टशीलमा बस्ने, अष्टमी व्रत बस्ने र प्राणी हत्या नगर्ने, अदत्तादान नगर्ने, यौन दुराचार नगर्ने, फटा मृषावचन नगर्ने, जाँड रक्सी मद आदि पदार्थ पनि नखाने र ठुलो उच्च आसनमा नबस्ने, श्रृङ्गारहरू नगर्ने, आभरणहरू नलाउने र गीत आदि गाएर नाचगान नगर्न नहुने अष्टशीलको पालना गर्नेहरू पनि थुप्रै छन्। र यस समयमा भगवान बुद्धको स्मरण गरेर मञ्जुश्री नामसङ्गीति, प्रज्ञा, विवेक, बोधिचित्तको लागि जसबाट ज्ञानको उदय हुन्छ, ज्ञान वृद्धि गर्न मद्दत गर्दछ, धर्म श्रवण गर्ने, चैत्य प्रदक्षिणा गर्ने र अपार पुण्य मिल्ने पनि विश्वास गरिन्छ। यस अवधिभरि नै श्री स्वयम्भू महापुराणको वाचन स्वयम्भूमा विभिन्न विहार विहारहरूमा हुन्छ र स्वयम्भू पुराणमा वर्णित स्वयम्भूको चर्या, स्वयम्भू उत्पत्तिको वर्णन, स्वयम्भू निदान कथा र सत्ययुगदेखि विपस्वी, बुद्ध, शिखी, कनकमुनि, काश्यप, क्रकुच्छन्दा आदि बुद्धहरूले भ्रमण गरेको यस नेपाल मण्डल मञ्जुश्री गुरुले भ्रमण गर्नुभएको, गुणाकराचार्य गुरुले शिक्षा दिनुभएको, शान्तिकराचार्य गुरु स्थिति हुनुभएको र शान्तिकराचार्य गुरुपछि हुङ्कार वज्र, ओङ्कार वज्र, जामन अगुबाजु, मञ्जु वज्र आदिहरूले वज्रयान तन्त्रको विकास गरी यसरी अभ्यास गर्दा सिद्धि प्राप्त हुने र आफू बुद्ध बन्न सकिने र बुद्ध बन्ने क्षमता भए पनि सम्पूर्णलाई बुद्ध बनाउन सकिने उच्च ज्ञानको आधारशिला निर्माण गर्न यस वज्रयानमा गुँला धर्मले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र अन्तमा आधुनिक समयमा मानव जीवनमा धेरै तनाव छ, व्यस्तता र आर्थिक रूपान्तरण छ। यस समयमा एक्लोपन, स्वार्थीपन, लोभ, लालच र हिंसा बढेको छ। यो वर्तमान अवस्थामा गुँला पर्वले मैत्री, करुणा, प्रज्ञा, संयम, दान, ध्यान आदि कुराहरू सिकाउँछन्। तसर्थ यो नेवारहरूको मात्र पर्व नभई सम्पूर्ण नेपालीहरूको अत्युत्तम उच्च श्री स्वयम्भू भगवान बुद्धलाई सम्झिने र बुद्धका पूर्व बुद्धहरूलाई सम्झिने, सत्ययुगदेखिका आदि बुद्धलाई सम्झिने, तथागत बुद्धहरूलाई सम्झिने, लोकेश्वर आर्यावलोकितेश्वरको चर्यालाई स्मरण गराउने र बुद्धत्वको मार्गमा अग्रसर गराउने, परोपकारी मार्गमा अग्रसर गराउने, बुद्ध मार्गमा उन्मुख गराउने अत्यन्त सुन्दर आध्यात्मिक अभियान हो भन्न सकिन्छ। यसरी गुँला अवधिभरि नै नेपाल मण्डलका वज्रयानी बौद्ध मार्गी अथवा सम्भव नेपालभरिकै यो राष्ट्रिय चाडको रूपमा हामीले मनाउनुपर्छ जस्तो लाग्छ। जसरी शैव मार्गमा श्रावण महिनालाई अति उच्च पवित्र महिना माने जस्तै बौद्ध मार्गमा गुँला महिनालाई अति उच्चतम चैत्य पूजा गर्ने, जसरी शिवलिङ्गलाई पूजा गरिन्छ त्यसै गरी चैत्यलाई पनि पूजा गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेवारहरूका नेपाल मण्डलका प्रत्येक जहाँ जहाँ चैत्य हुन्छन् त्यहाँ त्यहाँ शिवलिङ्ग पनि स्थापना गरेको हुन्छ पीठमा आदि ठाउँमा। स्वयम्भू पुराणमा त अष्टवैरागहरू सबै चैत्यको रूपमा, सरी शिवलिङ्गको रूपमा विकसित छन्। कुम्भेश्वरलाई वज्रपाणिको रूपमा पूजा गरिन्छ, गर्तेश्वरलाई समन्तभद्रको रूपमा पूजा गरिन्छ। यसरी गुँला महिना शैव र बौद्ध तन्त्रको पूर्ण रूपमा सामिप्यता र यो श्रावण महिनामा हामी पाउँदछौँ भनी मेरो आफ्नो सानो प्रवचन यही समाप्त गर्ने अनुमति चाहन्छु। सबैको जय मङ्गल होस्। यसमा मैले अलि हतार हतार तयार गरेँ, हिजो मात्र जानकारी पाएँ, सन्दीपजी पनि व्यस्त हुनुहुँदो रहेछ। र यसमा मगा मचाको यसमा पुग नपुग विद्वान वर्गहरूले फेरि थपेर राखिदिनु होला, यसमा सुझाव दिनुपर्नेहरूले सुझाव दिनुहोला। र म बौद्ध क्षेत्रकै गुरुसँग गुरु बुद्ध ज्ञान सिकेको र बौद्ध धर्मकै अब एउटा लेक्चररको हिसाबले यो वाल्मीकिमा पनि यसको के के प्रसङ्गहरू हामीले पढाउनु पर्ने हुन्छ र कतिपय विद्यार्थीहरूलाई मैले स्वयम्भू भ्रमण पनि गराएको छु र स्वयम्भूका पञ्चबुद्ध पञ्चताराहरूको ज्ञानहरू पनि बाँडेको छु। र त्यही भएर यो गुँला महिना अत्युत्तम महिना, दिव्यतम महिना र नेपालीहरूको गौरवको महिना भनेर हामी लिन सक्छौँ। सम्पूर्णले चाहिँ हामीले यो राष्ट्रिय चाडको रूपमा गुँला धर्मलाई मनाउनु हुन पनि हार्दिक अनुरोध गर्दै र जसरी पशुपतिले सश्रद्धा सम्मानपूर्वक हामी हृदय त नतमस्तक हुन्छौँ भने आदिबुद्ध स्वयम्भूलाई पनि हामी हृदय त नतमस्तक भएर गुँला पर्व सबैजना मनाउँ भन्दै सबैको जय होस्। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम् अनुमोदे जगत पुण्य बुद्ध बोधो दधे मन आबोधो शरणं यामि बुद्ध धर्म खडोत्तमं बोधिचित्त करोमि स्वपरार्थ प्रसिद्धय उत्पादयामि वरबोधिचित्त निमन्त्रयामि अहं सर्वसत्त्वान् इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवयं जगतो हिताय, बुद्धो भवयं जगतो हिताय। सबैको जय होस्। कसैको प्रतिक्रिया क्रिया भए पाउँ।
धन्यवाद शान्त सर, असाध्यै राम्रो किसिमले चाहिँ यो गुँला महिनाको अत्यन्त पवित्र महिना हो भन्ने कुरालाई चाहिँ प्रामाणिक प्रत्येक दिनको महिमा एक एक बताइदिएर छर्लङ्ग नै बनाइदिनु भयो। त्यो सुरुदेखि अन्त्यसम्म नै प्रत्येक दिनको आफ्नो आफ्नो महिमा र त्यो महिमा यता हिन्दू धर्मसँग पनि ठ्याक्कै मिल्ने कृष्ण जन्माष्टमीको कुरा, अष्टवैतराङ्गको कुरा, अष्टवैतराङ्ग भनेका तिनै शिवलिङ्गहरू नै हुन् जसलाई चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ अत्यन्त पवित्र मानेर, हिन्दू धर्मावलम्बीहरूले पनि अत्यन्त पवित्र मानेर संयुक्त रूपमा पूजाआजा हुने र यस्तो यो पवित्र महिना शिवजीको महिना र उतापट्टि चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि पनि त्यत्तिकै पवित्र महिना भएको कुरा छर्लङ्ग नै भयो आज। र यसमा चाहिँ अझ केही थप कुराहरू छन् भने, केही जिज्ञासाहरू छन् भने यहाँ उपस्थित महानुभावहरूले राखिदिनु होला। र त्योभन्दा पनि अझ थप केही कुराहरू छन् भनेदेखि चाहिँ भन्न सकियो भने अझ यसमा थप हुने थियो। र कोही यसमा चाहिँ इच्छुक कोही हुनुहुन्छ भनेदेखि चाहिँ कुरा राख्न हुन म यहाँ अनुरोध गर्दछु।
नमस्कार, म महेश्वर बोल्दैछु।
ए
नमस्कार।
नमस्कार।
आज अलिकति म ढिलो आएँ, तर पनि राम्रो मैले सुने।
हजुरले अब अलिकति थपिदिनु।
गुरु वचन चाहियो हो।
गुरु वचन चाहियो हो।
यो गुँलाको अर्थ चाहिँ अलिकति स्पष्ट गरौँ कि जस्तो मलाई लाग्यो।
ए गुरु अलिकति ढिला आउनुभयो। यो यसमा चाहिँ अलिकति वाद विवाद चाहिँ छ, अलिकति रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। हुन चाहिँ अलिकति छ त फरक फरक मत छन्। गुँ भनेको चाहिँ 9 महिना हो हुन चाहिँ।
तर यो महिनासँग चाहिँ अलिकति अमेल हो कि, तर व्याख्या चाहिँ गरेको छ। गुँला भनेको नौौँ महिना पछिको ला, गुँला, गुँला पछिको नौको पछिको ला भनेर दशम मास हो भनेर चाहिँ। तर यहाँ अघि मैले एउटा छुट्याएँ, यो त्यो एउटा गुरुले सोध्नु, गुँ भनेको चाहिँ जङ्गल हो नेवारीमा है। जङ्गल भनेको पर्वत स्थानहरू, कतिपय देव देवस्थलहरू पर्वत स्थानमा छन्। यो गुँला महिना चाहिँ हाम्रो चाहिँ जङ्गलमा गएर ध्यान गर्ने महिना पनि हो। फेरि अब स्वयम्भू पहिला जङ्गलै थियो, अहिले पो अलिक बस्ती बढ्यो। स्वयम्भूमा जाने, वज्रयोगिनी जाने, गुहेश्वरी नै भयो, पशुपति जाने स्थान, विभिन्न स्थानमा गएर गुँला भनेको जङ्गलमा जाने महिना, जङ्गलमा बसेर ध्यान गर्ने, समाधि गर्ने महिना पनि भनिन्छ। र गुनिला गुणयुक्त महिना, जुन महिनामा चाहिँ शाक्यमुनि बुद्धले चाहिँ अभ्यास गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभयो र मारलाई पराजय गरेर चाहिँ दिव्यतम बुद्धत्वको प्राप्ति गरेको महिना भएको हुनाले यो चाहिँ गुणको महिना, बुद्धलाई गुण गरिएको महिना भनेर गुणिला महिना, गुणिला महिना, गुँला महिना भनेर अपभ्रंश हुँदै हुँदै अहिले गुँला महिना भयो।
वास्तवमा यो नवौँ महिना जस्तै लाग्यो मलाई पनि।
है, अब यौला, कछला, बछला, हिँला, पहेँला गर्दाखेरि चाहिँ गुँला चाहिँ ठ्याक्कै दशम महिनामा प्रवेश हुन्छ।
त्यही त, त्यही नौ महिना हुनुपर्नेमा यो अर्को महिनामा पर्न गयो कि जस्तो लाग्यो कि मलाई।
त्यो अलि अनुसन्धानकै विषय हुन सक्छ, तर नवौँ महिना पनि भन्नेहरू छन्, यो नवौँ महिना नै गुँला हो भनेर। तर अर्को एक थरी चाहिँ गुँला भनेको नौ सकिएपछिको अर्को महिना, दशौँ महिना भन्नेहरू पनि छन्। तर यो गुँला नै हुनुपर्ने हो, किनभने यहाँ नौ ग्रन्थको पाठ हुन्छ, नौ सूत्रहरूको सधैँ स्मरण हुन्छ। त्यो नौ ग्रन्थहरू चाहिँ वेद जस्ता हुन् हाम्रो वज्रयानमा, तिनीहरू सधैँ गुडासफू बुनेको, नौवटा ग्रन्थ पढ्ने, नौचोटि स्नान गर्ने, त्यो पूर्णिमाको दिन त नौचोटि नै नौ ग्रन्थ पाठ गर्ने, नौवटा बिहार घुम्ने, नौवटा दीपङ्करलाई दान गर्ने प्रसङ्ग पनि छ। नौ नै हुन सक्छ गुरु।
त्यसैले नौ नै होला जस्तो मलाई लाग्छ यो, किनभने अङ्कमा पनि सबभन्दा ठुलो अङ्क भनेको नै 9 हो नि।
हजुर हजुर।
9 भन्दा माथि त एकबाट सुरु भयो नि, एकमा शून्य आयो नि।
हजुर।
त्यसकारण बुद्धत्व प्राप्त गर्ने भनेको जीवनको पूर्णता हो। अनि अङ्कमा पनि 9 भनेको कारणले अङ्कमा पनि पूर्णता नै भयो नि।
हजुर।
त्यसैले नवौँ महिनाकै अवस्थामा यो गुँला धर्म चलेको हो कि जस्तो मलाई लागेर मैले प्रश्न गरेको।
अनि गुँ भनेको नेवारीमा जङ्गल हो, जङ्गलमा बसेर ध्यान गर्न जानु, सिद्धि प्राप्ति गर्नु छ, बुद्धत्व प्राप्ति गर्नु छ भने चाहिँ जङ्गलमै बस्नु। भगवान् बुद्ध शाक्यमुनि जसरी जङ्गलमा विहार गरेर पिपल वृक्षको तल चाहिँ ध्यान गरेर, अब कुनै कुनैमा साल वृक्ष छन्, प्लक्ष, त्यस्तो बुद्ध गयामा त पिपलको बोटै छ, त्यही भएर जङ्गल गएर चाहिँ ध्यान गर्नु गुँ भनेर। त्यही भएर गुरुजुहरूलाई, वज्राचार्यहरूलाई गुँ भाजु पनि भन्छ है। जङ्गलमा बसेर ध्यान गर्ने भएकोले गुँ भाजु, अहिले चाहिँ अर्थको अनर्थ गरेको छ। गुँ भाजु भनेको जङ्गलमा बसेर ध्यान गर्ने सिद्ध गुरुहरू, वज्राचार्य भनेकै गुँ भाजु, त्यही भएर गुरु भाजु, गुरु भाजु पनि भन्छ, गुँ भाजु पनि भन्छ।
सनातन धर्ममा पनि जङ्गलमा गएर नि ध्यान गर्ने सबै कुराहरू व्याख्या भएको छ नि। ऋषिमुनिहरू सबै जङ्गलमै गएर गर्छन्। त्यसै गौतम बुद्ध पनि दरबार छोडेर आफ्नो राज्य छोडेर भनौँ न, जङ्गलभित्रै गएर उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। अनि मलाई एउटा के कुरा लाग्यो भने बुद्ध जङ्गलमा जानुको मूल कुरा नै कोही पनि मान्छे बुढो नहोस्, कोही पनि मान्छे नमरोस्, कोही पनि मान्छे बिरामी नहोस्, यो तिनवटा कुरा म त्यो परम तत्त्वसँग माग्छु भनेर उहाँ जानुभएको जस्तो मलाई लाग्छ।
हजुर, हो।
अनि जुन रुखमुनि बस्दै जाँदाखेरि कोही पनि बिरामी नहोस् भनेको त उहाँ आफै बिरामी पर्नुभयो, किनकि दरबारमा त समय समयमा उहाँले खुवाउन ल्याउँथ्यो, अब त्यहाँ त खुवाउन ल्याउनु कोही पनि भएन, उहाँ त निराहारै बस्नुभयो। अब अन्न पानीको शरीरमा निराहार बस्दाखेरि त कमजोर हुन्छ, स्वाभाविकै कुरा भयो। उहाँ बस्नै नसक्ने गरेर ढल्नु नै भयो।
अनि ल म चाहिँ संसारमा कोही पनि बिरामी नहोस् भनेर साधना गर्न आएँ, अब तर मै बिरामी भएँ होइन। अनि फेरि अर्को दिमागमा म बिरामी भएको होइन, मैले केही पनि नखाएको कारणले म कमजोर भएको, त्यही कारण मैले केही खानु पर्यो भनेर उहाँ घिस्रिँदै गएर, किन उहाँ त उठ्नै नसक्ने अवस्था भएकोले घिस्रिँदै गएर खोलामा गएर एक दुई औँजली पानी खाएपछि अलिकति शक्ति आएको जस्तो भयो। हो, मैले केही नखाएर नै म कमजोर भएको, म बिरामी भएको होइन भनेर त्यहाँबाट बिस्तारै आउँदाखेरि भुइँमा झरिरहेको केही फलफुलहरू पनि खानुभयो, त्यसबाट पनि शक्ति प्राप्त गर्नुभयो। अनि उहाँले एउटा नियमै बनाउनु भयो, बिहान उठ्ने बित्तिकै गएर खोलामा गएर स्नान गर्ने, दुई औँजली पानी खाने, त्यसपछि फलफुल खाने, त्यसपछि आएर ध्यान गर्ने। यो नियम बनाउँदाखेरि उहाँको शरीर पनि हृष्टपुष्ट हुँदै आयो। अनि यो बिरामी हुने कुरा आफैले गर्ने रहेछ, यो परम तत्त्वसँग यो माग्नुपर्ने कुरा होइन भनेर उहाँले त्यो बिरामी हुने कुराले त्याग गर्नुभयो। त्यसपछि फेरि ध्यान गर्दै जाँदाखेरि मेरो त्यत्रो महलमा मेरो 7 पुस्ता अगाडिदेखिका मान्छेहरू सबै बाँचिरहे भने त्यहाँ बस्ने ठाउँ होला त। फेरि म अहिले बाटोमा आउँदाखेरि ससाना त्यहाँ छाप्रोहरू देखेँ। त्यो एउटा छाप्रोभित्र कति कति पुस्ताको मान्छे बस्या होला भने सबै मान्छे बाँचिरह्यो भने त मान्छे बस्नै ठाउँ हुँदैन। त्यसकारण जुन यो प्रकृतिले गर्यो, पुरानो मान्छेले ठाउँ छोडिदिनु पर्यो, नयाँ मान्छेले स्वागत गर्नु पर्यो। मै मात्रै बस्छु, नयाँ नआओस् भन्नु पनि अन्याय भयो। त्यसकारण यो जन्मेपछि मर्नुपर्ने यो प्रकृति राम्रै रहेछ, आफ्नो ठाउँ छोडेर पछिको पुस्तालाई ठाउँ दिने यो राम्रै रहेछ भनेर अनि त्यो कोही पनि नमरोस् भन्ने कुरा पनि उहाँले त्याग्नुभयो। त्यसपछि आएर बुढो लौरो टेकेर हिँडेको बुढोप्रतिको जुन करुणा हो, अब बुढो भन्ने कुरा त ल है अब म जान लागेँ, अब मैले संसारको कुराले छोडेर मैले त्यो परम तत्त्वलाई नै, त्यो बुद्धत्व प्राप्त गर्नुको लागि नै मैले ध्यान गर्नुपर्छ, त्यो चेतना पाउनुको लागि पनि बुढो हुनैपर्छ। अनि यो तिनैवटा कुरा उहाँले छोडेपछि अनि जुरुक्क उठेर ल है वृक्षराज, तपाईँको काखमा मैले यो ज्ञान पाएँ, त्यस कारण तपाईँको नामै मैले बोधि वृक्ष राखेँ भनेर त्यो बोधि वृक्षलाई प्रणामै गरेर सम्मान गरेर अब म मेरो भर्खर जन्मेको त्यो राहुल छोरोलाई उसँग मैले माफी माग्न जान्छु, किनभने म आफू चाहिँ यो उमेरसम्म बाउको काखमा खेलेर हुर्केँ, मैले चाहिँ बाउको प्रेम लिएँ, मैले छोरालाई अन्याय गरेँ, किनभने म जिउँदो छँदाछँदै उसको बाउ मरे जस्तो भयो अहिले। त्यस कारण मैले त्यो छोराले मैले अन्याय गरेँ, उसले यो कुरा बुझ्दैन अहिले, तर पनि आँखाको भाका आँखाले बुझ्छ भने जस्तै त्यो बच्चोले पनि मेरो आँखाको भाका चाहिँ बुझ्न सक्छ। मैले उसँग यही भाकामा म उसँग क्षमा माग्छु। त्यस्तै आएर श्रीमतीले पनि बाले पनि मैले माफी माग्नुपर्छ। बा त बुढेसकालको म लौरो नै हुने, बुढो बाबुले मैले छोडेर म लौरो नै खोसेर हिँडे जस्तो भयो, यो मैले गल्ती गरेँ, यी सबै मैले माफी माग्छु भने उहाँ दरबारै पुग्नुभयो। तर ढोकेहरूले भित्र जाउँ भित्र जाउँ भनेर खुसी भएर मैले थुकिसकेको थुक चाट्न आएको होइन। म फेरि भित्र गएपछि मेरो बाको पनि बेइज्जत हुन्छ, मेरो पनि बेइज्जत हुन्छ, मेरो कुलकै बेइज्जत हुन्छ। म यहाँ भित्र आउन आएको होइन, मैले उहाँहरूसँग भेट्नको लागि आएको, ल म यहाँ आएको छु भनेर खबर गर भनेर भित्र पठाए। सबै दौडेरै आए नभन्दै, श्रीमतीले पनि बाले पनि बच्चाले पनि माफी मागेर ल बाकै हातबाट मैले भिक्षा पाऊँ, म यहीँ बसेर यही सहरभित्रै बसेर बाहरको पनि म सेवा गर्छु, म समाजदेखि अलग जान्न, म अरू ऋषिमुनिहरू जस्तो जङ्गल गएर म मेरो मात्रै स्वार्थ पुरा गर्ने म जन्मको होइन, म समाजकै सबैको समाजभित्रै बसेर समाजकै मैले कल्याण गर्छु भनेर उहाँले भिक्षा माग्नु भएर बाउकै हातबाट भिक्षा लियो भने मैले कहीँ कहीँ सुनेको छु यो कुरा। अब शान्त डाक्टर साहबले अब के प्रोफेसर साहबले कसरी सोध्नु बुझ्नुभएको छ यो कुरा मलाई थाहा छैन।
अब यस्ता बौद्ध जातक ललित विस्तर सूत्रहरूमा चाहिँ उहाँले कठोर चर्या गर्नुभयो, दुष्कर चर्या गर्नुभयो। उहाँको शरीर चाहिँ अब कंकाल कंकाल मात्र बाँकी हुने गरी अब मासु के पनि भएन। अनि त्यसपछि चाहिँ सुजाता भन्ने राजकुमारी आएर चाहिँ सुवर्ण थाल, सुनको थालमा चाहिँ पायस यो क्षीर भोजन है, खीर बनाएर उहाँले खानुभयो। सो खीर खाँदाखेरि मेरो शरीर जीर्ण भइसक्यो, अब विभिन्न झङ्गपन्छी यो चराचुरुङ्गीहरूले त्यो गुण बनाइसके, शरीरबाटै घाँस उम्रिसक्यो भनेर दुष्कर चर्या पटलमा चाहिँ ललित विस्तरमा पूर्ण रूपमा व्याख्या गरेको। साह्रै गाह्रो भएर शरीर चाहिँ ढल्ला ढल्ला जस्तो भएको, त्यस्तो बेलामा चाहिँ पानी खाएर सुजाताले दिएको क्षीर भोजन गरेर त्यो सुवर्ण थाल चाहिँ नैरञ्जना नदीमा फालेको। अरू बेला चाहिँ नदीमा फाल्दाखेरि फालेको वस्तु नदी जहाँ जहाँ ओह्रालो त्यहीँ जाने, तर त्यो दिन चाहिँ अचम्म के भयो भने त्यो सुवर्णको थाल चाहिँ उहाँले नैरञ्जना तीरमा चाहिँ फाल्दाखेरि त्यो नदीको चाहिँ माथि माथितिर गयो त्यो सुवर्ण थाल। अनि त्यसपछि चाहिँ सिद्धार्थलाई आज मलाई पक्कै बुद्धत्व प्राप्त हुन्छ भनेर थाहा पाएर उहाँले चाहिँ इहासँगै स्थिता त्यस्तो एउटा चमत्कार भएको रहेछ। अनि एउटा तृणमा त्यो बेला कुशको आसनमा बसेर समाधि गर्दा रात्रिको चतुर्थ प्रहरमा चाहिँ आर्य सत्य प्रतीति समुत्पाद यो पूर्वजन्मका कुराहरू पञ्चाभिज्ञा लब्ध भयो भनेर चाहिँ ललित विस्तरमा यसरी व्याख्या गरिन्छ। पछि बुद्धत्व प्राप्त पछि चाहिँ अब लुम्बिनीमा उहाँ फर्किनु हुँदाखेरि उहाँको दिव्य सबैले चाहिँ उहाँलाई ए मेरो छोरा, मेरो बुवा, मेरो श्रीमान, मेरो यो नाता लगाउन आए। त्यसपछि चाहिँ बुद्ध स्वयं चाहिँ आफू उठ्नु भएको र आफूले त्यसरी उडेर दर्शन दिएपछि सबैले हामीले त बुद्ध भनेर मान्नुपर्छ भनेर सबैले पिण्डपात्र दान गर्न आएको। र त्यसपछि उहाँले आफ्नो माता प्रजापति गौतमीलाई, शुद्धोदन महाराजलाई, श्रीमतीलाई र राहुल भद्र कुमार आफ्नो पुत्रहरूलाई पनि भिक्षु बनाएको कुरा चाहिँ ललित विस्तरमा उल्लेख छ। त्यसपछि भिक्षुहरू बढ्दै गयो बढ्दै गयो। उहाँले 35 वर्षमा बुद्धत्व प्राप्त गर्नुभएको, 84 वर्षसम्म उहाँ भारतवर्षमा हिँड्नुभयो हिँड्नुभयो, ठाउँ ठाउँमा हिँडेर धेरै मान्छेहरूलाई भिक्षु बनाएको र बौद्ध धर्मको जग बसालेको। र इन्डियाको त नेपालभन्दा ठुलो एउटा बिहार भन्ने प्रान्त नै छ, सो प्रान्तमा त बौद्ध बिहारहरू यति थिए कि पछि अब विभिन्न कारणहरूले बिग्रिए, मुसलमानले पनि आक्रमण गरे। त्यो बिहार भन्ने प्रान्तै भगवान बुद्धको बिहारहरू धेरै भएको कारणले गर्दा बिहार नामाकरण भएको हो। र पछि अन्तिममा चाहिँ राहुल भद्रहरू पनि भिक्षु नै बनेको र लुम्बिनीमा चाहिँ धेरै नबसेको र ठाउँ ठाउँमा बुद्धत्व प्रचार गरेर 13,000सम्म भिक्षु सङ्घ बनाएर अब त्यसमा महायानी भिक्षुहरू रिद्धि सिद्धि मन्त्र तन्त्र गर्नेवाला सारीपुत्र मौद्गल्यानहरू भए, मैत्री बोधिसत्व भए। तर होइन श्रावकयान मात्र चर्या गर्नेहरू आनन्द भिक्षुहरू र अन्य पाली जातकहरूमा व्याख्या भएका अन्य अन्य भिक्षुहरू धेरै छन् र संस्कृतमा पनि त्यस्तो छन्। र पछि उहाँलाई बुद्धत्व लब्ध हुने बेला चाहिँ उहाँले मान्छेको मेन्टल्ली त्यो भिक्षुहरूको क्षमता अनुसार श्रावक बुद्ध श्रावकयान सुनाउनु भयो, महायान सुनाउनु भयो र चराचर सम्पूर्ण जगतहरूलाई चाहिन्छ भनेर गुह्य धान्यकटक पर्वतमा चाहिँ गुह्य वज्रयान वज्रपानी सहित सम्पूर्ण यक्षहरूलाई पनि उहाँले यो तन्त्रयान बुद्ध बन्ने यान सिकाउनु भएको कुरा चाहिँ ग्रन्थशास्त्रमा उल्लेख छ।
अनि यो हाम्रो महायानमा तन्त्रको प्रवेश कसरी भएको त?
तन्त्रको प्रवेश यो 84 सिद्धाहरूबाट यो वज्रपानी बोधिसत्व चाहिँ यक्ष हुनुहुन्छ। वज्रपानी बोधिसत्वलाई नामसङ्गीति सुनाउनु भयो। नामसङ्गीति सुनाउनु हुँदा अब सर्वसत्व प्राणीहरूलाई उद्धार गर्ने, सर्वसत्व प्राणीहरूलाई उद्धार गर्न आफू सक्षम हुनु पर्यो। त्यसको लागि त तन शुद्ध गर्नु पर्यो। तन शुद्ध गर्नको लागि अब बुद्ध बन्नकै लागि तन्त्रमा चाहिँ देवीको आह्वान भयो। देवीको आह्वान जसरी अब शाक्यमुनिलाई शक्ति प्रदान त केले गर्यो भन्दाखेरि त्यो सुजाताले खिर भोजन गरेपछि भयो। उहाँलाई साक्षात्कार भएको ज्ञान चाहिँ के हो भन्दाखेरि शून्यताको ज्ञान। त्यो शून्यताको ज्ञान चाहिँ प्रज्ञा पारमिता देवीसँग सम्बन्धित छ। सो प्रज्ञा पारमितालाई ग्रहण साक्षात्कार गर्न शक्ति चाहियो। सो शक्ति चाहिँ उहाँले वज्रयोगिनी वज्रदेवी यक्षिणीबाट प्राप्त गरेको उल्लेख गरिन्छ। त्यसपछि चाहिँ तन्त्र सुरु भयो। वज्रपानी यक्षिणीलाई यक्षलाई बताउनु भयो बुद्ध बन्ने मार्ग। अनि सो बौद्ध तन्त्रको सुरुवात चाहिँ जब महायान र महासाङ्घिक विकसित हुँदै गयो, बोधिसत्व यान। अब अरूलाई बुद्ध बनाउनको लागि चाहिँ आफू सक्षम हुनु पर्यो। आफू सक्षम नभइकन अरूलाई बुद्ध बनाउन सकिँदैन। तसर्थ आफू सिद्धि वृद्धि प्राप्त गर्नको लागि चाहिँ शक्ति माताको शक्तिको आह्वान हुन थाल्यो र बौद्ध तन्त्रमा पनि शक्ति नभइकन केही पनि नहुने कारणले शक्तिको साक्षात्कार भएपछि मात्र तन्त्र विकास भयो। अनि बुद्धपछि सारीपुत्र मौद्गल्यायन भयो, जसले ऋद्धि सिद्धि प्राप्त गरे। बुद्धकै पालामा जैनहरूले चाहिँ अनाथपिण्डिक महाजनले बनाउनु भएको विहार बनाउँदाखेरि अलमल गर्ने, बुद्धलाई मार्ने किसिमका विभिन्न क्रियाकलाप गर्ने, सो बेला चाहिँ सारीपुत्र र महामौद्गल्यायन भिक्षुहरूले ऋद्धि सिद्धि गरेर त्यो अरूलाई चाहिँ जैन तीर्थिकहरूलाई दमन गर्ने र अरू तन्त्रका भूत प्रेत पिशाच आदि डाकिनी सम्पूर्ण भगवान बुद्धको ज्ञान सुन्न आउँथे र जसले पनि उता विघ्न पार्नुहुन्थ्यो उहाँ सारीपुत्र मौद्गल्यायनको महासिद्धले चाहिँ त्यो विघ्न समाप्त हुन्थ्यो। र पछि यो सारीपुत्र महामौद्गल्यायनपछि सिद्धहरूले है प्राय ब्राह्मणै हुनु, सबभन्दा प्रथम धर्म चक्र प्रवर्तन कौण्डिन्य, बप्प, महानाम, अश्वजितहरूलाई गर्नुभयो र महायानको चाहिँ सारीपुत्र मौद्गल्यायनलाई, मौद्गल्यायन अझ श्रावक ज्ञानमा सारीपुत्रलाई गर्नुभयो। अनि वज्रयान चाहिँ वज्रपानी यक्षहरूलाई गर्नुभयो। अब यक्षहरूको पनि उद्धार गर्नु पर्यो, सर्वसत्वलाई उद्धार गर्ने भन्ने, अब मासु खानेलाई पनि उद्धार गर्नु पर्यो भनेर अब बाघले त घाँस खाँदैन, अब त्यस्तोहरूलाई बुद्धत्व मार्गमा कसरी लाने त भन्दाखेरि यसरी चाहिँ तन्त्रको विकास भएपछि सारीपुत्र भन्तेबाटै नारोपा, तिलोपा, मार्पा भन्ने अहिले यो तिब्बतन परम्परामा पापा नाम आयो, तर नेपालको वज्रयान परम्परा उहाँहरू सबै वज्र वज्र नामले प्रसिद्ध छ होइन। अनङ्ग वज्र, नारोपाद, नारोप अनुप वज्र, त्यसपछि हुङ्कार वज्र। तन्त्र विकास चाहिँ स्वयम्भूमा आएपछि झन् नेपालको सन्दर्भमा त्यो चाहिँ इन्डियामा भयो सिद्धहरूले। नेपालको सन्दर्भमा जब शान्तिपुरमा शान्तिकराचार्य गुरु प्रतिष्ठित हुनुभयो, त्यसपछि हारती अजिमाको साधना र शान्तिकराचार्यपछि मच्छिन्द्रनाथ ल्याउने बन्धुदत्त वज्राचार्य, त्यसपछि अरू अब हुङ्कार वज्र, जामुना गवाजहरू उहाँहरूले गर्दा तन्त्रको विकास भयो र वज्रयानमा पनि गृहस्थ रूपमा बसेर पनि बौद्धचर्या गर्न सकिने कुराको अभ्यास र यी 84 सिद्धहरू जसले चाहिँ यही जन्ममा सिद्ध प्राप्त गरे, वीरुपादहरू, गोरक्षपाद भनेर गोरखनाथहरू भयो, नाथपन्थीहरू भयो र यी अनङ्ग वज्र भयो, लक्ष्मी कराम भयो, विभिन्न त्यो महिलाहरू पनि थुप्रै चाहिँ तन्त्र मार्गमा लागेको र तन्त्र सिद्धि प्राप्त गरेका 84 सिद्धहरू छन्। जुन 84 सिद्धलाई बौद्ध हिन्दू केही पनि भन्दैन, हामीले चाहिँ वज्रयान मार्गका अध्येता जसले चाहिँ सिद्धहरू जसले चाहिँ बोधिसत्वचर्याको निम्ति नित्य जन्म पनि लिइरहन्छन् र अरूको निम्ति काम गरिरहन्छन् भन्ने यो बौद्ध तन्त्रमा मान्यता छ।
84 मार्गै छ यस्तो?
छन्, 84 मार्गै छ। 84 सिद्धहरूको 84 हठ योगहरू, 84 किसिमका, त्यसलाई चाहिँ अलि अनुसन्धान गर्नुपर्छ। विगतमा नेपालबाटै सुरु भएको, पछि नेपालबाट यो वज्रयान तन्त्र धर्म चाइना गएको र चाइनाबाट फेरि तिब्बत आएको, चाइनामा बोनसँग मिलेको र तिब्बतबाट फेरि नेपालको हिमाली क्षेत्र शेर्पाहरूमा आयो। शेर्पापछि यता मगरहरूमा, यो गुरुङहरूमा, पछि यता तामाङहरूमा पनि उतैबाट नेपालकै वज्रयान घुमेर आएको। अनि जति पनि संस्कृतका ग्रन्थहरू उत्तरतिर गएका चाहिँ नेपालकै महायान वज्रयान हो। जापानतिर, दक्षिण कोरियातिर, मङ्गोलियातिर सबै वज्रयानै पुगेको हो र उता चाहिँ यति विस्तृत रूपमा अभ्यास त छैन, हाम्रोमा चाहिँ धेरै अभ्यास भयो। अहिले जापानतिर चाहिँ दुईटा किताबलाई मात्र अनुसरण गर्ने, कोरियामा पनि करुणामय मात्रै मान्ने र गुह्य तन्त्र चाहिँ उहाँहरूको पनि गुह्य तन्त्र हो छ, दलाई लामाको पनि गुह्य चर्यामा त मैले सुनेको त हाम्रो नेवारमा वज्राचार्य जस्तै थापना गरेर पूजा गरिन्छ भनेर सुनेको, खासै फरक छैन। योगहरूमा उहाँहरूको चण्डाली योग, उत्क्रान्ति योग, राजयोग, महायोग र राजयोगहरू उस्ता उस्तै छन् भनेर सुने, तर स्थान अनुसार मात्र परिवर्तन। जसरी अब तिब्बतका गुरुहरू चाहिँ उता चिसो भएर हो कि उहाँहरू पुरा खाएर पूजा गर्नुहुन्छ, हामी वज्राचार्यहरू चाहिँ निराहार, ब्राह्मणले जस्तै निराहार बसेरै पूजा गरिन्छ, त्यसरी मिलेको पाउँछौँ। अलिकति फरक मात्र हो, तर पूर्ण रूपमा मौलिक नेपालको प्राचीन बुद्ध धर्म, मौलिक नेपालकै धर्म चाहिँ यो नेपाल मण्डलकै वज्रयान तन्त्र हो, वज्रयान धर्म हो। र यो वज्राचार्यहरूले पालन गरेको यो अहिले मैले अघि भने जस्तै यसमा पनि अब गुरुकुलीय परम्परा छ, यसमा पनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको त्यो चलन पनि पछि आएर विकास भएको पाइन्छ। यति निवेदन गरेको छु।
धेरै ज्ञान पाइयो, धन्यवाद।
हस्।
धेरै राम्रो विस्तृत रूपमा नै यो
व्याख्या गर्नुभयो,
व्याख्या गर्नुभयो, अत्यन्त आनन्द आयो सुन्दाखेरि पनि। अरू महानुभावहरूको कसैको केही छ कि?
चेतना दिदी।
चेतनाजी बोल्न खोज्नु ल, बोल्नुहोस् चेतनाजी।
नमस्ते, धेरै राम्रो है, धेरै कुरा थाहा पाएँ। अनि एउटा कुरा मैले सुनेको थिएँ होइन, त्यो गुला सुरु भइसकेपछि मात्रै बाजा बजाउने गर्ने हुन्छ अरे, त्योभन्दा अगाडि चाहिँ केही पनि बाजा बजाइँदैन भन्ने कुरा मैले सुनेको थिएँ। त्यो हो कि होइन, त्यो एउटा सोध्नु भनेर। अरू त अब एकदम राम्रो छ, धन्यवाद, नमस्ते।
गुलाको अगाडि केही पनि बाजा बजाउनु हुँदैन भन्नुभयो?
त्यो सुनेको मैले। अनि त्यो पछि जुन त्यो बाजा बजाउने अनि बिहान सुरु हुन्छ नि त, त्यो बेलादेखि चाहिँ अनि बाजा बजाउने अब ल सुरु भयो भन्छ नि। हाम्रो चाहिँ गठामुवा चढेदेखि भयो होइन, अनि तपाईँहरूको चाहिँ त्यो सुनेको है, त्यो हो कि होइन? मेरो मनमा लागेको कुरा मात्रै तपाईँले यो
त्यो मिल्छ। तपाईँहरूको गठामुवा चढेपछि अब चतुर्दशी औँसी जम्मा 2 दिनको फरक त हो नि।
मैले
गठामुवा र गठामुवाको भोलिपल्टको औँसीसम्म गठामुवा चढे भयो, चतुर्दशी श्रावण कृष्ण चतुर्दशी भयो। त्यो बेला अब कहीँ कहीँ बोधिसत्वको उत्पत्ति, तपाईँहरू शिवको उत्पत्ति भन्नुहुन्छ, घण्टाकर्ण चतुर्दशी भनिन्छ। भूत प्रेत पिशाच सबैलाई अब काठमाडौँमा भएका अन्य नेगेटिभ थिङ्सहरूलाई त्यस बेला पन्छाउने, भैरवको आह्वान गर्ने, ग्रह शान्ति गर्ने चतुर्दशीमा गरिन्छ। तर भोलिपल्ट औँसीमा बाजा बजाइँदैन, त्यो बेला पनि तन्त्र तान्त्रिक अभ्यासै हुन्छ र बाजा बजाउनु चाहिँ गोला पारोबाटै सुरु हुन्छ, त्यही भएर बजाउनु हुँदैन भन्ने।
धन्यवाद। हस्, धन्यवाद।
ल, चेतनाजीको जिज्ञासा मेट्यो होइन?
धन्यवाद धेरै धेरै। मलाई एकदम खुल्दुली भइरहेको थियो, धेरै भइसकेको कुरा
सोधिहाल्नुपर्छ, त्यो यस्तो ठाउँमा नसोधेपछि मनमा राखिरहनु हुँदैन।
मलाई सोधिदिन धन्यवाद तन्त्र चर्चालाई। नमस्ते।
हस्, धन्यवाद दिदी।
अरू कोही महानुभावहरूको केही छ कि थप्नुपर्ने? थप्नुपर्ने भए पनि थपौँ।
हजुर नमस्कार सबैलाई। मेरो एउटा सानो जिज्ञासा छ। गुरुजीको धेरै राम्रो प्रवचन सुने र म त यो हिन्दू र बौद्ध धर्ममा त्यति डिफेन्ड गर्दिनँ, यो त एकअर्काको परिपूरक हो, हामी दाजुभाइ जस्तै हो। र जति पनि विहारहरू छ त्यो विहारको भित्रको गर्भगृहको बुद्ध पूजा सिद्धिसकेपछि बाहिर आएर महाकालको पूजा गर्ने चलन छ। त्यही भएर मेरो एउटा जिज्ञासा छ नि, बौद्ध धर्म र महाकालको के सम्बन्ध छ, त्यो एउटा जिज्ञासा मैले गुरुजीलाई अगाडि राखेँ।
धन्यवाद योगेशजीलाई है। बुद्ध धर्ममा
योगेशजी मुख पनि देखाउनु भएको भए हुन्थ्यो।
डाक्टर साहब हुँदो रहेछ।
खै देखिएन, देखिनु भएन। ल ठिकै छ शान्त सर। ल जिज्ञासा मेटिदिनु।
हुन्छ, डाक्टर वैद्य लेखेको छ, कहाँबाट हो वैद्य सर? ल ठिकै छ, उहाँको प्रश्न अनुसार अरूको पनि धेरै जिज्ञासा होला। यो चाहिँ बौद्ध धर्ममा विशेष गरी वज्रयानमा महाकाल धेरैलाई थाहा भएको, अब अहिले वीर अस्पताल अगाडि पनि महाकालको ठुलो मूर्ति छ र प्रत्येक मूल महाकाल उहाँ नै हुनुभयो। अरू अरू हाम्रा प्रत्येक विहारहरूमा, काठमाडौँ, भक्तपुर, ललितपुर, नेपाल मण्डलका प्रत्येक सम्पूर्ण विहारहरूमै यो महाकालको मूर्ति हुन्छ। माङ्काड्यो माङ्काड्यो भनिन्छ। यो महाकाल भैरव पनि भनिन्छ उहाँलाई। महाकाल चाहिँ धर्मपाल हो। महाकालमा बौद्ध धर्ममा धर्मलाई रक्षा गर्ने, कलियुगमा धर्म रक्षार्थ चाहिँ यिनीहरू धर्मपालहरू उहाँहरू। उहाँ महाकाल चाहिँ कस्तो भने तिब्बतबाट काशी गएर स्नान गरेर फेरि तिब्बत फर्किन सक्ने त्यस्तो बोधिसत्व उहाँ है। काल पनि होइन, महाकाल, कालोको पनि काल है। उहाँ महाकाल चाहिँ हाम्रो बुद्ध धर्मको धर्मपाल, बुद्धलाई सधैँ बुद्ध धर्म बचाउने उहाँ। उहाँको स्थापना नेपाली बिहारमा कसरी भयो भन्दाखेरि सबल बहाल भनेको काठमाडौँको न्यु रोडको बिचमा यता हाम्रो गुरु बद्रीरत्न गुरुजीको बिहार एउटा छ, त्यहाँ मन्त्र सिद्धि महाविहार भन्छ। मन्त्र सिद्धि महाविहारका पूर्व पुर्खा उहाँ शान्तिकराचार्य गुरुकै चेला हुनुहुन्छ शाश्वत वज्र भन्ने। शाश्वत वज्र गुरुजु चाहिँ आफ्नो घरमा चाहिँ सो समयमा घाम तापिरहेको बेलामा चाहिँ कहीँ कहीँ चाहिँ श्रीमतीले तेल लगाइदिएको कुरा पनि छ, कसै कसैले चाहिँ त्यो योग ध्यानमा बसिरहेको कुरा पनि छ। दुईवटा अब यिनीहरू वंशावली जस्ता कुराहरू हुन्। तर शाश्वत वज्रले चाहिँ ध्यान समाधि गरिरहेको बेला चाहिँ आकाशमा एउटा ठुलो बादल आयो। सो बेला चाहिँ काशीबाट महाकाल चाहिँ स्नान सकाएर चाहिँ तिब्बतमा फर्किन लागेको रहेछ। त्यो बादलमा चाहिँ उहाँ अलमल, त्यहाँ ठुलो बादलले छेक्यो। त्यो छेकेपछि के हो भनेर उहाँले ध्यान दृष्टिले हेर्दा गजब बडेमानको महाकाल भैरव देख्नुभयो र महाकाल भैरव चाहिँ यो नेपाल मण्डलको रक्षार्थ चाहिन्छ भनेर शाश्वत वज्रले आफ्नो मन्त्र सिद्धिद्वारा पञ्चसूत्रद्वारा तान्नुभयो र महाकाल भगवान्लाई यहाँ तपाईँ बुद्ध धर्म रक्षाको लागि बसिराख्नुहोस् भनेर भन्नुभयो। त्यसपछि लोकहितको लागि म संसार विचरण गर्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ म एउटा ढुङ्गामा चाहिँ आफ्नो ओज राखेर जान्छु भनेर ढुङ्गामा प्रतिष्ठित भएर श्री महाकाल शनिबार र मङ्गलबारको दिन चाहिँ सधैँ मेरो यहाँ अवशेष हुन्छ भनेर भन्नुभएको कारणले गर्दा सो महाकाललाई चाहिँ हरेक बुद्ध पूजापछि महाकाललाई पूजा गर्ने चलन हो। यो महाकाल चाहिँ खास त्यो टेवालको महाकाल हो। प्रत्येक बिहार बिहारमा गेट गेटमा महाकाल हुन्छ नि, यो उताको महाकाल चाहिँ राजकीर्ति महाविहार भनेको राष्ट्रिय महाविहार, त्यहाँ करुणामयलाई नेपाल ल्याउने बन्धुदत्त वज्राचार्यको विहारको महाकाल भैरव हो उहाँ है। र उहाँ भैरवलाई चाहिँ मन्त्रसिद्धि महाविहारको शाश्वत वज्र वज्राचार्यले तान्नुभएको। सो विहारमा अहिले पनि गुरुजुहरू भद्रकाली मात्र पूजा गर्ने अलग एउटा कौल र महाकालमा मात्र पालो बस्ने अलग कौल, दुई कौलहरू वज्राचार्यहरू छन्। हुङ्कार वज्र, शाश्वत वज्रका पुस्ताहरू दिव्य सिद्धि रिद्धि प्राप्त गुरुजुहरूले महाकालको साधना गरेर महाकाललाई धर्मपालको रूपमा हालसम्म पुजिने चलन छ है त।
हस्, धन्यवाद गुरु।
अरू कोही महानुभावहरूको केही छ कि?
अघि एकजनाले हात उठाइरहनु भएको जस्तो लागेको थियो।
नमस्ते दाइ।
ए, बिरुराज।
बिरुराज बोल्न खोज्नु भएको हो?
नमस्ते म्याम।
नमस्ते। ल, कुरा थप्ने हो कि जिज्ञासा हो कि भन्नुहोस् न त।
दुइटै हो।
ल थपौँ त त्यसो भने, थपेको अझ राम्रो।
गुँला धर्ममा चाहिँ अब यो समयमा, यो महिनामा रेडियो नेपालमा एउटा म्युजिक बज्छ, त्यो एकदम मिठास लाग्छ मलाई। जुन यो महिनाको एउटा विशेष पनि हो, होइन? अनि तपाईँले नै भन्नुभएको फेरि एउटा कुरा छ, यो महिनामा चाहिँ हामी ध्यान गर्छौँ भन्नुभयो, म्युजिकले त्यो ध्यानलाई डिस्टर्ब गर्छ गर्दैन, त्यो एउटा क्वेसन। अनि अर्को एउटा चाहिँ गुँला र यँलामा चाहिँ एउटा हाम्रो नेवारी संस्कृतिमा एउटा परम्परा छ, लाखे निकाल्ने, गुँला लाखे र यँला लाखे दुई थरी छ। यसको भिन्नता र त्यसको बारेमा एकछिन दर्शाइदिनु।
हुन्छ ल, बिरुजीलाई धन्यवाद। र गुँला महिना म्युजिकले डिस्टर्ब हुन्छ भन्नु हुँदैन, म्युजिकै सुनेर ध्यान गरिन्छ। यो तन्त्रयान कस्तो हुन्छ भने हो, जङ्गलतिर गएर एकान्तमा बसेर ध्यान गर्ने एउटा पद्धति हुन्छ भने गृहस्थहरू आफ्नो आगमलाई नै साधना स्थल मान्छन्, आगमलाई नै देवीको स्थान मान्छन्, आगमलाई नै शमशान मान्छन्, त्यही बसेर ध्यान गर्छन् दीक्षितहरू चाहिँ। दीक्षा नभएकाहरू, दीक्षा अप्राप्त, दीक्षा लिन अनिच्छुकहरू चाहिँ बाजा बजाउने होइन, गुलाको बाजा बजाउँदा मात्र बुद्धको स्तुति गरे भयो त्यसतिर लाग्छन् र त्यो म्युजिकले ध्यानमा खासै फरक पर्दैन। र ध्यानी दीक्षितले दीक्षित अनुसारको तन्त्र चर्चा गरिरहेको हुन्छ भने अदीक्षितले पनि आफ्नो किसिमले विभिन्न बाजा बजाएर दान धर्म गरेर चैत्य प्रदक्षिणा गरेर आफ्नो किसिमले दुईटा आगम निगमको दुईटै पद्धति हुन्छ यसमा। र त्यो म्युजिकले खासै फरक पर्दैन। त्यो म्युजिक बजाएको चाहिँ यो शब्दको ध्वनिले गर्दा चाहिँ त्रयस्त्रिंशत भुवन भनेको तिनै त्रिभुवनमा त्रयस्त्रिंशत सम्पूर्ण लोकहरूमा चाहिँ यो बुद्धको ध्वनि गुन्जेपछि सबैलाई बुद्धत्वको लब्ध गर्न मन लाग्ने र सम्पूर्ण स्थानमा शान्ति हुने। जसले पनि गोलामा बजाएका म्युजिकहरू सुन्यो, जसले पनि यी धर्म सुने चाहिँ उनीहरूको श्रवण शक्ति बढ्ने र उनीहरूको कानमा पनि दिव्यता आउने, उनीहरूले गरेका जानी नजानी गरेका 10 अकुशल पापहरू है, कायकम त्रिविधम पापम वाचकम चतुर्विधम मानसम त्रिप्रकायम दशाकुशल स्मृति, अरूलाई मार्ने, अब चोरी गर्ने, यौन दुराचार गर्ने, अरूलाई धेरै त्यो हृदयमा बिज्ने गरी गाली गर्ने, एउटा कुरा अर्कोलाई भनेर पिसुन वचन गर्ने, जे पाए त्यही बोल्ने, मनमा लोभ राख्ने आदि खालका 10 अकुशल पापहरू पनि जानी नजानी गरेका नाश हुन्छन् भनेर व्याख्या गरेको छ। र जानेर पाप त गर्दैन र यस्तो पापहरू पछि गर्दिन भनेर अभ्यास गर्नको लागि बाजा साजा बजाएर यो धर्मको सन्देश चाहिँ बाजा बजाउनु, घन्टी बजाउँदा के हुन्छ, टाढा टाढासम्म सुनिन्छ। धनुकमा तीर चढाउँदा जहाँसम्म तीर जान्छ त्यहाँसम्म बोधिसत्व चर्या गर भनेको हो। त्यही भएर बाजाले त्यति इफेक्ट पर्दैन। यो लाखेको कुरामा चाहिँ गुँला लाखे पनि निकालिन्छ है, त्यो चाहिँ भक्तपुरतिर निकालिन्छ प्रायः। अहिले पहिला पहिला लोप भइसक्यो, अहिले निकाल्यो। र यो गुँला महिना चाहिँ कस्तो हो भने यो नेपाल मण्डल चाहिँ पहिला पहिला खडगतिमा नरक, प्रेत, तिर्यक, देव, मनुष्य, असुर यी छवटा गति चाहिँ बुद्ध धर्मले व्याख्या गरेको छ। सायद वैदिक सनातनमा पनि अरू दर्शनमा पनि त्यस्तै होला। देव योनिमा जन्म लिनु, मनुष्य योनिमा जन्म लिनु, प्रेत योनिमा जन्म लिनु, अनि तिर्यक भनेको पशु पन्छी कुकुर आदि हुनु, र देव मनुष्य असुर नरक प्रेत तिर्यक, तिर्यक भनेको देवता मनुष्य र यक्ष। असुरलाई चाहिँ कतै कतै सद्गति पनि भनेको छ। र यो असुर चाहिँ दुई थरी हुन्छ, असुर यक्ष एक थरी हुन्छ र अर्को चाहिँ राक्षस एक थरी हुन्छ। यक्ष दिव्य सिद्धि प्राप्त हुन्छ र जसको आहारा चाहिँ मासु नै हुन्छ र जाँड रक्सी त्यो मध्य त्यस्तो तन्त्रका कुराहरू यक्ष यक्षिणले ग्रहण गर्छन् भने राक्षसले पनि त्यही गर्छ। तर यक्षले हामीलाई अष्टसिद्धि प्रदान गर्न मद्दत गर्छ भने राक्षसहरूले असुरहरूले हामीलाई मात्र मारेर हामीलाई केही पनि नदिने भएकोले यो अरू अरू अन्य यो असुरहरूलाई भगाउनुको लागि लाखे भन्ने यक्षको साधना गरिन्छ र यक्षलाई चाहिँ अब नेगेटिभ खराब तत्त्वबाट मुक्त गर्नको लागि लाखेको चर्या गरिन्छ होइन। यो चाहिँ गुँला लाखे भयो। तर यौला लाखे चाहिँ यो भैरव स्वरूपमा उहाँ पनि त्यस्तै हो। गुँलामा पन्छाइसकेका अरू अन्य नकारात्मक ऊर्जाहरूलाई पछाउनको लागि यो त्यो प्रतिबन्धित गर्नको लागि चाहिँ यौलामा पनि त्यस्ता केही बाँकी छ भने यौला लाखेको प्रतिनिधित्व गरेर यौला लाखेलाई राखिन्छ। हामीले यसरी बुझ्दा हुन्छ होला। उहाँहरू पनि धर्मपाल नै हुन्, बौद्ध धर्म संरक्षकहरू, धर्मको रक्षा गर्न बसिरहेकाहरू हुन्।
दाइ, यसमा म एउटा थप्छु ल।
हुन्छ सर, थप्नु, तपाईँलाई धेरै थाहा छ लाखे बारेमा।
यो तन्त्र चर्चाबाटै आइसकेको कुरा हो। गुलामा चाहिँ यो बेलासम्म पानी परिरहेको हुन्छ। यति बेलासम्म चाहिँ किसान खेती गर्नलाई चाहिँ त्यो लाखेलाई चाहिँ तन्त्र विद्याबाट युज गरेको भन्ने मैले सुनेको थिएँ। अनि त्यही लाखेलाई चाहिँ विसर्जन स्वरूप त्यो औँसीको दिनमा चाहिँ आज त्यो हा गर्दै नदीसम्म आफ्नो देशबाट बाहिर पन्साएको भन्ने कुरा सुनेको थिएँ मैले। यही तन्त्र चर्चा प्रोग्रामबाटै सुनेको कुरा हो है।
होला, तर हाम्रो लाखे, हाम्रो त्यो खराब त्यो यक्षहरू, त्यो असुरहरू, त्यो ख्याकहरू सबैलाई चाहिँ असारमा बोलाएर यो नेपाल मण्डलभरि अब जग्गा धेरै थियो त्यो बेला, अहिले पो घरै घर भयो। त्यो बेला नेपाल मण्डल काठमाडौँ त्यो भरि नै त्यो सबै खेतै खेत थियो। एउटा महर्जन, एउटा किसान अथवा हामी नेवारले गरेर नसकिने कारणले त्यो भूत प्रेत पिशाच सबैलाई काम लाउन सक्थ्यो अरे क्या तन्त्रले। त्यसरी काम लागेकाहरूलाई गठे मङ्गलमा विसर्जन गर्ने हो।
होइन, खास चाहिँ गठे मङ्गलमा विसर्जन, त्यसबाट बाँकी रहेकाहरूले चाहिँ त्यो लाखे बोलाएर चाहिँ अरू बाँकी काम गठे मङ्गलभित्र नसिदिएका कामहरू चाहिँ गठे मङ्गल पछि यो गुँला आउने भएर गुँलाको लागि चाहिँ त्यो अब कतिको काम बाँकी होला नि त, धानकै काम बाँकी होला, कृषिकै काम बाँकी होला, त्यही भएर गुँला लाखेले चाहिँ हजुरले भने जस्तै त्यही गर्ने हो है।
हस्, हस्, धन्यवाद।
ल, कस्तो राम्रो कुरा निस्क्यो। कुरा गर्दै जाँदा यति इन्ट्रेस्टिङ भयो कि अब अरू कसैको केही छ कि यस्तै थप्ने पनि सोध्ने पनि? कसैको हात उठेन। 9:30 पनि हुन लागेछ समय पनि। शान्तरत्न सर, अब अन्त्यमा केही हजुरले नै भनेर बिट मारिदिनुहुन्छ कि?
हुन्छ, हुन्छ म्याम, हुन्छ, हुन्छ। ल, सम्पूर्णलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएर यस्तो पानी परेको मौसममा तन्त्र चर्चा सुन्न आउनुभयो। हुन त अलिकति अप्रासङ्गिक हुनसक्छ, यो गठे मङ्गलको बारे बोल्नु पर्यो। पहिला पहिला विगतमा मलाई याद छ, सन्ध्या म्यामले हो क्यारे गठे मङ्गलको बारे बोल्नु भएको थियो, डाक्टर सन्ध्या म्यामले। मैले पनि सन्दीपजीलाई ए त्यही गरौँ त भन्दाखेरि अब यो गठे मङ्गलकै दिन चाहिँ तन्त्र चर्चाको 300औँ एपिसोड पर्ने भयो, यो चाहिँ 299 भयो। अब अर्को शनिबार चाहिँ त्यो पर्ने भए भइकन यो गोलाको लागि चाहिँ अहिले बोल्नु भनेर सन्दीपजीले मलाई हिजो मात्रै जानकारी दिनुभयो र अलिकति हतारमै केही केही तयारी त गरियो, तर पनि समस्या छैन। र यो तन्त्र चर्चालाई माया गरेर सम्पूर्णले अब खाना खाने समय होला, कतिको खाना खाइसक्नु भयो कि भएन, निर्मलमा पनि खानुभयो कि भएन?
मैले त खाइसकेको सर।
ल ल, सम्पूर्णलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। विदेशबाट धेरै धेरै धर्महरू आएका छन् है। बुद्ध धर्ममा पनि धेरै धर्म बाहिरबाट आए, वैष्णवमा पनि बाहिरबाट धेरै धर्म आएका छन्, शैवहरू पनि बाहिरबाट धेरै आएका छन्। तर नेपालभित्रैकै मौलिक अब सबभन्दा प्रथम नेपाल मण्डल कान्तिपुर भक्तपुर ललितपुरमा विकास भएको मूल बुद्ध धर्म यही हो, वज्रयान नै हो। र यहाँ सम्पूर्ण मिलेर बसेका छौँ भनेर भने मैले। र तन्त्र चर्चामा हामीले यो 299सम्म एपिसोड गर्दाखेरि थुप्रै कुराहरू हामीले जान्यौँ, बुझ्यौँ र भन्यौँ र विभिन्न वाद विवादहरू पनि भए, विभिन्न कुराहरू पनि भए। तर तन्त्र गुरु शिष्य परम्परामा आधारित भएको कारणले गर्दा र गोप्य चर्या भएको कारणले गर्दा यो अलिकति गोप्य नै छ। तर यो तन्त्र चर्चाले चाहिँ यसको सिद्धान्तलाई सर्वाङ्गीण रूपमा विश्वभरि नै फैलाउन मद्दत गरेको छ र नेपाल मण्डलको मूल बुद्ध धर्म अथवा मूल शैव धर्मलाई यसले नेपाल मण्डलभित्र विकसित अथवा नेपालभित्र पनि पूर्वमा दोलालघाट, यता यता पाल्पा, तानसेन सम्पूर्ण ठाउँमा नेपाल मण्डलकै बाहुल्यता छ र नेपालभित्रकै तन्त्रलाई हामीले माया गरिदिउँ र आफ्नो अब विकृतिहरूलाई हटाउँ र तन्त्र गोप्य हुने भएको कारणले गर्दा सन्दीपजी र अरूहरूलाई पनि मैले निवेदन गरेँ, गोप्य कुराहरू नखोलौँ र यसमा जान सक्ने सैद्धान्तिक कुराहरू मात्र जाउँ र नेपाली धर्मलाई, नेपालको मौलिक धर्मलाई माया गरिदिनुहोस् र सबभन्दा पहिले आफू के हो भनेर बुझौँ भनेर यहाँ भेदभाव नराखी अहिले चाहिँ नेवार फुटाउने, नेपाली फुटाउने खालका विभिन्न धार्मिक अब सङ्घ संस्थाहरू र विदेशीहरू लागेका जस्ता कुराहरू सुनिन्छन् र देखिन्छन् पनि र आफ्नो स्वधर्मलाई छोडेर विदेशी धर्मलाई ग्रहण गर्नु अगावै आफू को हो भनेर चिनौँ र आफ्नो नेपाल मण्डलमा भएको धर्मलाई माया गरिदिउँ र यसभित्रका ज्ञान दर्शन पनि पुरानो भए पनि अलिक खोज्न गाह्रो होला, संस्कृतमा होला, अलिअलि सम्मान गरेर यसभित्र पनि खोज अनुसन्धानतिर लाग्नुपर्छ भनेर भन्दै र आजको दिव्य प्रवचन मा आउनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै र दिव्य भगवान बुद्धको गुँला महिनाको हार्दिक शुभकामना र यो श्रावण महिनाको शिव सबैलाई शिवको अनुग्रह प्राप्त होस् र गुँला महिनामा पनि भगवान बुद्धको अनुग्रह प्राप्त होस्, सबैलाई क्षमताअनुसार शिव बुद्ध बन्ने मौका मिलोस् भनेर सबैको जय होस्, मङ्गल होस् भनेर तन्त्र चर्चा हेरिरहनुभएका विश्वभरका दर्शकहरूलाई सबैको शुभ मङ्गल होस्, कल्याण होस् भनेर म स्वस्ति वाचन गरेर समाप्त गर्दछु। स्वस्ति व कुरुतां बुद्धा, स्वस्ति देवा सशक्रका, स्वस्ति सर्वाणि भूतानि सर्वकालं दिशन्तो। बुद्ध पुण्यानुभावेन देवतानां मतेन च यो यो अर्थ सविवृत सर्वर्थज्ञ समृद्धं। सर्वे सत्त्वा सर्वे प्राणा सर्वे भूताश्च केवला सर्वे वै सुखिनः सन्तु सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् पापमागत। सबैको जय होस्, मङ्गल होस् भन्न चाहन्छु। भवतु सर्व मङ्गल।
सबैजनालाई धेरै धेरै धन्यवाद। धैर्य गरेर यति लामो समयसम्म बस्नुभयो, सहभागिता जनाउनुभयो र आजको प्रवचन चाहिँ यहीँ नै समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।